छिटो बित्यो भने मलाई त म यसको अगाडि बितोस् भन्न चाहन्छु, किनभने कमसेकम यसलाई त बचाएर हेर्ने हुन्छ नि होइन।
उम्, उम्,
म त एक्लो मान्छे हो, मलाई त यसको यादले नै खतम पार्छ नि।
उम्,
10 बजीसम्म तेरो अनुहारै नदेखा, त्यो राक्षसी रूपै मलाई नदेखा त मेरो कामै बिग्रियो भने काम पनि बिग्रियो ठिकै नानी।
उम्।
होइन, अब कति केटीहरूलाई मेरै अगाडि फोन गरेर ल्याइराखेको हुन्छ, अनि हुँदैन भने त्यस्तो।
अँ, अँ, अलिअलि भाउजूलाई तनाव छ।
अहिले पनि गरिरहेको छ, अनि
अँ।
त्यो गरेको राम्रो होइन भने अर्काको बुढालाई गरेछ नि, मेरो मलाई गरेपछि नरिसान नरिसान यार।
हुन्छ कि हुँदैन? अँ त धेरै राम्रो नि, त्यस भए मलाई पनि गर भन्छु, मलाई पनि गर्ने धेरै छ त।
यो फोटो देख्नु भएको छ?
यो देखेर त मेरो दिमाग सत भएको अस्ति। मलाई मन पर्दैन, हटाइदेऊ भएन भएन।
ल हराइदेऊ
अब केटी लिएर आउला अथवा कोहीसँग फेरि पनि अफेयरमा पर्ला भने अहिले पनि त डर छ।
डर लाग्छ पनि अहिले
भन न हजुर।
अहिले स्टिल।
झन् छ नि, अहिले झन् त्यस्तो बुढी बुढीहरू होइन क्या, भर्खरको केटीहरूले फोन गर्ने, कहाँ छ अस्ति भर्खर हो कि होइन,
अँ, अँ,
हो त्यो फ्यानहरूलाई माया नि,
कहाँ छ अरे ल। त्यसो त मलाई त्यो त फ्यान हो, फ्यानसम्म ठिकै छ, पङ्खा आयो भने फेरि नराम्रो
अँ।
तर श्रीमानले कहिले पनि यो मेरो बुढी मरोस् भन्दैन के, तर श्रीमतीहरूले चाहिँ भन्छ यो चाहिँ 100% भन्छु कि म यो चाहिँ खत्तम भयो भने काम नहो भन्छ मा।
अलिकति रिफ्रेसमेन्ट चाहिएको रहेछ के। हुन्छ।
छोरी नै हुन्छ।
अर्को जुनीमा पनि जोत्नु पर्ने जिन्दगी आएको। म त के त्यो भयो भए आनन्द आउँछ। यो अहिले जेनजीको मर्दाखेरिको आमा बाउलाई त मैले साँच्चै धैर्य भएको माने कि
हो हो।
मेरो बच्चा मऱ्यो भए साला कोला कोला काट्थेँ, म पनि मरिसक्थ्यो होला, यो पनि मरिसक्थ्यो होला। म 7-8वटा केटी घुमाएर हिँड्दाखेरि त लडेर चाहिँ आज त जितिस् भने यो केही पनि होइन भन्छ कि
पैसा माग्ने यस्तो त्यो चाहिँ मलाई मन पर्दैन क्या, त्यो मनै पर्दैन
ए अँ,
होइन।
मलाई।
ए जस
त्यो हरेक
उनीहरू भाइरल हुनको लागि नगर न त्यसो, होइन
त्यसले भनेर हुँदैन।
अँ अँ अँ।
सुन,
हुँदैन भनेर कहाँ हुन्छ?
तर त्यो
मनमा पिरत पर्ने नि भयो, बुढोहरूसँग जाने नै भयो। क्लोज
कस्तो कस्तो भेटाइसकेँ मैले, अब खोल्यो भने यसैको बेइज्जत हुन्छ, के खोल्ने अब, मेरो के बेइज्जत हुन्छ?
ए
कहिलेको यो?
मलाई त सबैले सलाम भन्छ।
पहिलाको पहिलाको
अँ।
अस्ति भर्खरै अर्को जन्ममा म सकेसम्म बे भनेकै गर्दैन म।
मलाई
नमस्ते दाजु भाउजू, अनि स्वागत गर्न चाहन्छु दुवैजनालाई।
एकदम नमस्ते मेरो बहिनीलाई। बहिनीलाई के को नमस्ते? यहाँ भाउजूलाई नमस्ते छ, नमस्ते फर्कायो त।
नमस्ते।
अघि फर्काइसक्नु भयो त भाउजूले। दाइलाई मैले अस्ति यो जाइफलको यो मसाज ओइल दिएको थिएँ, अब भाउजूलाई पनि आज दिन्छु। यो चाहिँ अब दाइलाई पनि थाहा छैन यो।
मलाई त यो पाटामा दुखिरहेको थियो होइन, त्यो भएर सुटिङमै यो डिसलोकेट भएको थियो, त्यसलाई सन्चो भयो मलाई त।
हजुर, यो लगाएपछि।
तर के रहेछ भने मैले देखेको अझ यसमा चाहिँ एउटा चाहिँ युज गर्नलाई चाहिँ यसलाई अलिकति तताएर गर्नुपर्ने रहेछ कि।
ए हो, अँ हजुर
यो प्लेन भयो होइन, मेरो विचार मेरो सुझाव यो चाहिँ, किन त्यो तताएपछि छिटो चाहिँ एब्जर्ब गर्दो रहेछ कि, हल्का मन तातो तताएर चाहिँ एकदम दामी।
हजुर हजुर। यसले एकदमै राम्रो गर्छ। यो सर्केको मर्केको अब दाइले युज गर्नुभएको थियो, भाउजूले पनि यो।
ल
ल म पनि युज गर्छु।
यो चाहिँ होइन प्रायः जस्तो चाहिँ 40देखि 50 कटेको चाहिँ दिदीबहिनीहरूलाई त्यो धेरै गर्छ नि, अब प्रवासको टाइममा त त्यो धेरै त्यहाँ दुःख पाइरहेको हुन्छ, फेरि चिसोमा भान्सामा भनेको चिसो ठाउँमा हुन्छ, त्यो भएर जिउ जिउ दुख्ने हुन्छ कि, त्यसको लागि चाहिँ यो एकदम बेस्ट छ है।
हजुर हजुर जाइफलको मसाज ओइल पाउँछ दाइ।
यो जहाँ पनि पाउँछ होइन नि।
यो अब म्याक्सिममले यो युज गरिरहनु भएको छ नि।
मैले तर जसले युज गरे पनि म या हुन त उहाँको प्रडक्टमा मैले भन्ने कुरा होइन, मैले मेरो अनुभव सेयर गरेको छु।
हजुर।
हल्का मन तातो तताएर लगाइदियो भने चाहिँ छिटो चाहिँ ग्रिप गर्दो रहेछ कि।
ए ए ए ए ए त्यो फिल गर्नुभयो हजुरले।
मैले लगाएँ, मैले थाहा थियो कि तोरीको तेल पनि हामीले पहिला चाहिँ तताएर लगाउँथ्यो कि, अनि त्यसमा त अझ मेरो आमाले त ज्वानो स्वानो हाल्दै थियो, उसले चाहिँ लगाउने तेल घसिन्छ त्यो चाहिँ
ए ए हजुर हजुर हजुर। अब यो चाहिँ हाम्रो चाहिँ यो चाहिँ हिमालयन फक्ताङलुङ टी स्टेसन भन्ने यो चाहिँ नक्कीपोट थाहा छ नि हजुरलाई?
थाहा छ कि भयो।
नक्कीपोटमा रहेको छ यो रेस्टुरेन्ट चाहिँ। यहाँ चाहिँ एकदमै हाइजिन र एकदमै डेलिसियस फुडहरू पाउँछ। यहाँनिर सिङ्गापुरी फुडहरू पनि पाउँछ। यहाँनिर हजुरहरू जानुभयो भने तपाईँले रोजेको एउटा एउटा फुड चाहिँ फ्रीमा। यो हजुर
अरू खानु पऱ्यो कि तिर्नु पऱ्यो होइन त। यो त आजै खान जानु पर्ला यहाँबाट।
यो चाहिँ जानु होला।
सिङ्गापुरको चाहिँ खाने, सिङ्गापुर मनपर्ने नि, देश राम्रो, लिडर राम्रो, त्यहाँको खाना पनि राम्रै हुन्छ त्यहाँ।
सिङ्गापुरी फुडहरू धेरै पाउँछ त्यहाँनिर। हजुर।
लाज खान जाने है त बुढी।
ल ओके। अब भाउजूसँग मैले पहिला धेरै पहिला है भाउजू घरमा होइन, हामीले माथि त्यो के अरे कृतिपुरमा के तपाईँको सुटिङ भइरहेको थियो नि, हो त्यतिखेर भाउजू र छोरीको हामीले गरेको थियौँ होइन।
घरमा लिएको थियो कहाँ? ए ओ करेक्ट।
त्यतिखेर भाउजूले भन्नुभएको चाहिँ मलाई अहिले पनि याद आउँछ के कुरा हो भने भाउजूले चाहिँ मलाई त मेरो स्वरै मन पर्दैन भनेर भन्नुहुन्थ्यो। त्यही भएर उहाँलाई खासै इन्टरभ्यूहरू दिन मन लाग्दैन थियो होइन। तर अहिले भाउजू बोल्नु थाल्नुभएछ, मलाई एकदमै खुसी लाग्यो र भाउजूको स्वर चाहिँ दाइको भन्दा अझै राम्रो छ।
कहाँ एउटा सस्पेन्स, मभन्दा खतरा गीत गाएको छ है, एउटा गीत त छ, मैले अब यहाँ त प्रोभाइड गर्न सक्दिनँ, त्यो मेरो कम्प्युटरमा छ होइन। प्र्याक्टिस गर्दै गएपछि राम्रो हुन्छ। अब कहीँ कहीँ के हुन्थ्यो भने त्यो बेला माइकहरू राम्रो हुन्थेन।
हजुर हजुर।
सम्पदाको यो माइकको एकदम तारिफ छ हो।
ए हो? ए ए ओके।
अनि अस्ति विश्वली मुगा अघि मलाई आउँदाखेरि विश्वली मुगा बाबु कहाँ गर्दाखेरि मेरो स्वर राम्रो सुनेको थियो है भनेर अघि चेक गरेको, कस्तो
हजुर।
ठिक छ।
होइन एकदम दामी छ है भाउजू तपाईँको स्वर।
साउन्ड चाहिँ अहिले बढाउनु पऱ्यो। घरमा चाहिँ पुरा यहाँ यहाँ कराउने, यहाँ अहिले यहाँ साउन्ड बढाउनु पर्छ
आइया
हो नि त। घरमा थर्काउने, यहाँ पनि यहाँ माइकमा थर्काउनु पऱ्यो
आइयो। हो? भाउजू कतिको थर्काउनुहुन्छ दाइलाई?
कसलाई हामीले थर्काउनु सक्छ त?
दाइलाई?
उल्टा थर्काउँछ त।
हो। होइन, बेला बेलामा थर्काउँछ
होइन होइन, दाइले थर्काउने कि भाउजूले?
दाइले थर्काउनुहुन्छ, मैले होइन।
ए हो र? ओहो।
होइन। मैले के गर्छु भने सारा त सुम्पेको छु नि त। उसले चाहिँ मलाई दुःखदेखि लिएर होइन, भनौँ न हामीले चिया बेचेर ग्लास माझेको छु, मैले पनि माझेको छु, उसले पनि माझेको छु, हामी माझ्नुपर्ने चाहिँ होइन है, होइन। तर चाहिँ स्ट्रगल, फिल्म लाइनमा स्ट्रगल गर्दाखेरि हामीले एकदम उता हाम्रो यो रोमी त यत्रो लिएर चिया पकाइरहेको थियो, कहिले करेन्ट लाग्थ्यो, त्यो गरेको छु। मैले चाहिँ अलिकति हेलचेक्राइ भने म कराइदिन्छु कि, हिजो पनि कराएको थिएँ, मलाई फाइदा भयो, यो ज्याकेट किन्नलाई पैसा पठाइदियो।
कसले?
होइन, त्यो के थियो भने सानो सानो कुरा चाहिँ म प्लम्बरको घरमा काम गर्छु कि सामान प्लम्बर बुढा आउँदैन, अनि इलेक्ट्रिकको काम गर्छु।
अँ अँ
यो अलिकति लिजर टाइममा अहिले चाहिँ म नातिसँग खेल्ने र अनि घरको चाहिँ म आफै भाँडा माझ्छु, यसले माझ्नु लाउँदैन मलाई, त्यही म माझ्छु।
अँ
त्यो किन किन त्यो नेचरहरू बिस्तारै बिस्तारै चेन्ज भयो कि भन्ने अलिकति परिपक्व भएको छ, फिल भएको होइन।
अँ
अनि त्यसमा कराउँछ, अदरवाइज चाहिँ कराउँदैन।
ए फोटो देख्नुभयो नि?
अदरवाइज यसलाई थर्काउँछ, यस्तो नराम्रो राम्रोसँग थर्काउँछ मलाई।
ठिक छ त, थर्काउनु पर्छ नि। थर्काएर भने अलिकति कस्तो हुन्छ भने कहिलेकाहीँ छोरी मान्छेले राम्रैको लागि भनिराखेको हुन्छ नि त होइन भाउजू?
होइन
अब आफ्नै मान्छेको राम्रो होस्, आफ्नै मान्छे चाहिँ राम्रो बाटोमा हिँडोस् भनेर कहीँ कतै आफूलाई त्यो लागिराखेको छ भने चाहिँ सम्झाउने, गाली गर्ने भने त्यो मायाले त हो नि दाजु।
होइन, एउटा कुरा मैले के फिल गरेको छु भने हामीले दुःख गरेर पैसा कमाएर ल्याउनुपर्छ, आफ्नो ठाउँमा गाह्रो छ। त्यो पैसालाई बचाएर बच्चाहरू नातिहरू हेरेर, अहिले त कुकुर पनि झन् अहिले चार चारवटा छ झन्, त्यो हेर्दाखेरि इरिटेट हुने रहेछ कि होइन।
हो त नि।
अनि जहिले पनि कराइरहेको हुन्छ। त्यो नाति मवाली गएर चाहिँ एक हप्ता बसेको नाति खोइ भन्छ, अनि आएपछि दुःख दिएर हैरान गऱ्यो भन्छ कि होइन। यिनीहरूलाई आयो क्या हो, अब भित्रभित्र गुनिरहेको छ मैले के नराम्रो कुरा गरेर, नराम्रो त कसरी बोल्ने यार।
अब जस्तो अहिले अब नातिहरू पनि छ नि त होइन, दुईवटा नातिहरू पनि छ होइन।
गजब
अब छोराछोरी हुर्किसके, नातिहरू पनि भइसके होइन भाउजू। अब यति लामो समय तपाईँहरूले सँगै जीवन गुजार्नु भएको छ नि, अब अहिले आउँदाखेरि चाहिँ दाइसँगको लाइफ चाहिँ दाइ जस्तो जीवनसाथी पाउँदा आफूलाई कतिको भाग्यमानी कि कस्तो कस्तो लाग्छ, के लाग्छ, अहिले कस्तो महसुस गरिरहनु भएको छ
दाङ दाङै भन्ने हुन्छ, यो त
भाउजूले भन्नुहोस् त?
भन्ने हुन्छ। म त उठेको हौ खुलेर भन्ने हो पनि, ल बोल दाङ दाङ भन्नु, म त बोल्ने किन, यो मनको मालिक हो नि त होइन।
पर्दैन, किन उठेर जाने? मनको मालिक आफै नै मनको मालिक गरिराखेको छ त। म
होइन, म त फ्रिकली मलाई त चाहिन्छ चाहिन्छ, म लुगा लाउनु पऱ्यो चाहिँ लाउँछ लाउँछ, मलाई फेसिलिटी दिएको छ thank you. जुत्ता लाउन लुगा लाउन चाहिँ म भन्दैबाट इन्सपायर भएको हो, तर लाउन चाहिँ दिइरहेको छु। ऊ नलाए पनि मलाई चाहिँ लाउन लगा लगा त भन्छ मलाई चाहिँ।
भाउजू कस्तो महसुस हुन्छ तपाईँलाई अहिले यति लामो समय बितिरहँदाखेरि दाइसँगको साथ चाहिँ कतिको भाग्यमानी लाग्छ कि कहिलेकाहीँ चाहिँ दिक्क लागेर आउँछ कि कस्तो हुन्छ?
कहिले कहिले दिक्क लागेर आउँछ मलाई त। हो, यस्तो भयो, एउटा बुढी भएको ठाउँमा गएँ म होइन, बच्चा पनि थियो, बुढी पनि छ, बिचमा आएर एकदम हामीले दुःख गरेर हो कि होइन,
हजुर।
हो त्यो त
सुरुदेखि भनौँ न एकदम दुःख गरेर आएँ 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 होइन, बिचमा राम्रो भयो, दुःख भन्न मिल्दैन होइन, बिचमा राम्रो भयो। अब राम्रो हुन्छ कि भन्ने सोचेको झन् झन् टेन्सन के, घर पुरै हेर्नुपर्ने होइन। दाइले पनि अहिले धेरै टेन्सन दिनुभएको छ है, त्यस्तो कुरा चाहिँ नलुकाउनु मलाई।
दाइ के टेन्सन दिने, खुलेर भन्नुहोस् यहाँनिर आज भाउजू र म मेरो अगाडि भन्नुहोस्।
होइन, मैले म यो पनि क्लियर गर्छु होइन। मैले के भन्छु भने म आज म तिमीलाई एउटा यहीँ क्लियर गर्छु के होइन।
भाउजूलाई भाउजू तनावमा हुनुहुन्छ जस्तो लागिरहेछ है।
म 3 करोडको लागि हिँडिरहेको छु नानी हो।
म के मलाई ठोक कि म ठोक्छु भनेर हिँडिरहेको छु हो। राम्रो गर्नेलाई म सलाम गर्छु हो। यो 3 करोड मान्छेमा 75%ले चाहिँ एक छाक खाएर बस्छ, दुई छाक खान त दिए, स्वास्थ्य शिक्षा रोजगार त दिए होइन, सबैले आफ्नो धर्मअनुसार चाडपर्व मनाउनु त दिए। मैले मागेको यही हो एउटा। अब म एकदम बिस्तारै सबैले मन पराउनु थालेँ। म छुच्चो मान्छे भए पनि मेरो यो चाहिँ आफ्नोलाई बोल्दैन कि 3 करोडलाई बोल्दो रहेछ। त्यो फटा दाईहरू पनि त 3 करोडभित्र हाम्रो नेपाली दाजुभाइ त हो नि। अब मलाई फोटो खिच्न आउँछ, यता गर्न आउँछ, टिकटक बनाउन आउँछ। अब त्यो बनाएर यो उमेरमा आइसकेपछि ल्याउने भए त कतिवटा ल्याउँछ ल्याउँछ होइन। यो उमेरमा त्यो मलाई फ्रिडम छोडिदियो, म पब्लिकको मान्छे भइसकेँ होइन। मलाई जो यही दर्शकहरूले राजेन्द्र खड्गी बनाएको, आज मैले ऋण तिर्ने बेला आइरहेको छु। मैले चाहिँ म मरोस् कि मलाई मतलब छैन, मलाई मर्नेबाट डरै छैन अहिले नानी। म 3 करोडलाई राम्रो हो भने म सिङ्गापुर अघि मैले खुब खान मन लाग्यो भने नि त, एउटा यस्तो नेताले चाहिँ सिङ्गापुर बनाइदियो खान नपाएको देशलाई भनेपछि यहाँ हाम्रो नेताहरू सबै तगर तगर हो कि यिनीहरू चाहिँ विसङ्गति लोभमा गएर बिग्रियो। अहिले पनि फर्क्यो भन्छु म कि अब रत्नाकर ढाका त वाल्मीकि हुनसक्छ, खराब मान्छे त सज्जन हुनसक्छ भने यो दाईहरू सबै जति पनि खराब भएकाहरू एकदम फर्किनु, आफूलाई आत्मग्लानी गर्नु। सिर्फ नेपालमा हाम्रो नेपालीहरूले धेरै मागेको छैन
हो हो।
होइन। यो कुरामा म चाहिँ धेरै फोकस गरेर हुन्छ, मलाई अरूमा छैन।
अँ अँ अँ।
अनि अब यो टिकटकमा कहिले बनाउँछु म कहिले डुएट बनाइदिन्छु, यसो हेर्छु मन लाग्छ कि यससँग चाहिँ डुएट बनाइदिनु। यो को को म कतिजना बनाउँछु है।
कोसँग डुएट बनाउनुहुन्छ?
एउटा अहिले डक्टर बहिनी छ अमेरिका कि कहाँ बस्छ थाहा छैन, I don't know त्यो।
अँ
अनि यसो हेरेर बनाइदियो नि त, उसलाई पनि भाइरल बनाइदियो। मेरो सोचाइ चाहिँ म अहिले चाहिँ भाइरल भएको बेलामा मसँग भएपछि भाइरल होस्, मेरो चाहना चाहिँ त्यो, अरू केही छैन के बुढी।
अँ ए त्यही पनि।
त्यहाँ मलाई त्यो कुरामा तिमीले नरह के, बिहान बिहान टेन्सन नदियो भन्छु कि म।
ए ए ए
मैले उसलाई टेन्सन दिइरहेको छु,
म चाहिँ नबनाऊ भन्छु कि जो पाइ त्योसँग किन बनाउनु पर्ने होइन।
अँ अँ, दाइले डुएट नगरोस् भन्ने।
अब बाहिर हाम्रो नेपालकोसँग त बनाइराखेको छ त, बाहिर बाहिर गएर किन बनाउने।
अँ
त्यो फेरि मुस्लिम हो है, मलाई थाहा छ, डक्टर भए पनि मुस्लिम केटी हो त्यो,
अँ अँ
मलाई थाहा छैन यार त्यो त।
मुस्लिम हो त्यो, डक्टर पनि हो, मुस्लिमको केटी हो
अँ ए
एनिवे अरूलाई नगर, तैँले
त्यो, इन्डियाको हो त्यो,
अँ अँ
मलाई भन्, धर्म सर्मको कुरै नल्या,
इन्डियाको हो।
अँ अनि अँ ए
हामी सबै बराबर हो नेपालमा। खालि मैले के भनेको भने यो क्षेत्रमा आइसकेपछि अहिले त झन् म युनिभर्सल जस्तो भइरहेको छु होइन नानी।
अँ
यो बेलामा यस्तो सानतिना झिना मसिना कुरा यसलाई चाहिँ इग्नोर गरिदियो।
उम्, उम्,
म 7-8वटा केटी घुमाएर हिँड्दाखेरि त लडेर चाहिँ आज त जितिस् भने यो केही पनि होइन भन्छु कि।
उम्।
अहिलेको सामाजिक सञ्जाल भनेको नारीहरूको शक्ति छ, उनीहरूले चाहे जे पनि गर्न सक्छ होइन। त्यो त म पनि
अनि घरमा चाहिँ कतिको शक्ति छ नि भाउजूको? अब बाहिर नारी शक्ति मात्रै भनेर पनि त भएन होला नि। अब घरमा भाउजूको शक्ति पावर चाहिँ कति छ भन्ने कुरा हो नि दाइ। फेरि
पावर त डेन्जर छ नि, के भनेको नि
त्यो तपाईँले भन्ने कुरा होइन, भाउजूले भन्ने कुरा हो।
हो कि ल भन्दा मैले पावर त दिइरहेको छु नि। म बेला बेलामा कराउनु चाहिँ आफ्नो ठाउँमा हो कि। म तिमी लोग्ने, म स्वास्नी भएर त्यति कराउनु भएन, म त मजाले बस्छु, म त आनन्दले राखेको छ, दुःख गरेको छ, हो कि होइन?
होइन नि, घर सम्हाल्नु पनि त गाह्रो हो नि दाइ, होइन र भाउजू?
मैले त त्यो भनिहालेँ नि।
धेरै गाह्रो छ।
अनि कस्तो हुन्छ भने माया भनेको छ नि, एकहोरो माया हुँदैन कि, यस्तो हुनुपर्छ कि। म त ब्लक गरिदिन्छु कहिले कहिले, यसको टिकटकबाट यसको हटाइदिन्छु म, दङ पर्छ यो।
अँ ए भाउजूले ब्लग?
ए ब्लक हानिदिन्छु, टिकटकबाट हटाइदिन्छु, 40,000 50,000 80,000 कति कतिजना म त हानिदिन्छु ड्याङ। अनि 1-2 हप्तापछि फेरि लाइनमा आउँछ, दिमाग घुम्छ, लाइनमा आउँछ, अनि म पनि फेरि लाइनमा आउँछु नि। यही त हो नि।
दाइ आजभोलि चाहिँ जस्तो मैले अघि पनि त्यहाँनिर भेटमै भनेँ नि तपाईँलाई, जस्तो हामीले चाहिँ अहिले चारैतिर दाइलाई देखिराखेको छौँ, अझ धेरै चाहिँ दाइको चाहिँ क्लिप्सहरू यति भाइरल पनि भइराखेको हुन्छ होइन, सबैतिर टिकटक खोल्दा पनि दाइको, युट्युबमा पनि, फेसबुकमा पनि त्यो दाइको चाहिँ एकदमै धेरै म्याक्सिमम् भिडियोहरू आइराखेको हुन्छ होइन। दाइले भन्नुभयो अब 3 करोड नेपालीको लागि बोल्छु भनेर भन्नुभयो होइन। अब त्यहाँनिर चाहिँ कतिपय ठाउँहरूमा चाहिँ दाइले अपशब्द पनि बोलिराखेको चाहिँ सुनिन्छ है।
मैले छोडिसक्यो।
अनि जस्तो
अब फेरि होइन, मैले अहिले छोडिसकेँ नानी, फेरि चाहिँ फेरि हेर्न थालेन भने फेरि छोड्छु। त्यो मैले खास गरेर नानीलाई पनि अति भइसक्यो आउँछ कि त्यो मातृभाषा आउँछ कि त्यो।
हजुर
किन भन्दाखेरि मैले तिम्रो पोडकास्टमा, सबैको पोडकास्टमा यो जब घटनाहरू हुने मैले सिम्टम पाइसकेको थिएँ कि, because म बीजेपीको चिफ नेपालको लागि प्रवक्ता कि डाक्टर गौली साहबसँग भेटिसकेपछि मैले फिल गरेँ कि यो देश गयो भनेर, होइन होइन यहाँ सुन्नु न।
हजुर गएको छैन।
अनि त्यो गयो भनेपछि मैले सचेत गराउनै हिँडेको आज 9 महिनाभन्दा बेसी भइसक्यो। हुन यस्तो हुन्छ, जति खाए पनि काङ्ग्रेस, एमाले, माओवादी, मधेसी फोरम, राप्रपा जो जो पनि छ पोलिटिक्समा आएका, यो राजा पनि मिलेर चाहिँ यो देशलाई जोगाऊ भनेको यिनीहरूले मानेन। जेनजीका यस्तो घटना हुन्छ, घटना त हुने त सबैलाई सिम्टम छ, तर यस्तो नराम्रो हुने चाहिँ सिम्टम चाहिँ 80 जनाको लाइफ गयो आज।
छ।
यहाँ हेर्नु त्यही जेनजीको टाउकोमा चढेर यहाँ हाम्रो दिदी चाहिँ प्रधानमन्त्री हुनुभयो, एउटा साइड पनि हेरेको छैन, यिनीहरू पनि फटाइ त्यो ग्याङ भयो होइन। अब यो नेपालीहरूले चलाएको त होइन भन्ने कुरा त जगदीश खरेलले भन्यो नि त, मन्त्री हो नि त, सञ्चार मन्त्री, यो हामीले चलाएकै होइन भनेपछि अब यत्रो थाहा भएपछि 3 करोड हामी चाहिँ पूर्वदेखि पश्चिम महाकालीको सबै सचेत हुनु पऱ्यो र सबै एकपल्ट चाहिँ आउनु पऱ्यो भने कि मैले आउनु त रेडी भएर बस्छ। इलेक्सनमा कतिजनाले गोजा खान्छ त्यो बाँकी छ,
त्यो बाँकी छ, त्यो हेरौँला भविष्यको कुरा होइन। जस्तै भाउजूलाई भनौँ न होइन, जस्तै अब दाईको भिडियोहरू कति धेरै भाइरल भइरहेको हुन्छ होइन, जस्तै भाउजूलाई चाहिँ दाईको भिडियोहरू देख्दा कस्तो फिल हुन्छ?
होइन ठोक्छ, मलाई त थाहा छ ठोक्छ
तपाईँले पनि देख्नुहुन्छ टिकटक होइन, फेसबुकतिर, कस्तो लाग्छ तपाईँलाई चाहिँ?
भने हुन्छ
त्यो टिकटक होइन, त्यस्तो त मलाई त्यो बानी नै भइसक्यो हेर्ने होइन। कहिले कहिले कुनै कुनै केटीहरू हुन्छ नि होइन, यस्तो च्याप्पै समात्ने यस्तो, त्यो चाहिँ मलाई मन पर्दैन क्या, त्यो मनै पर्दैन
ए अँ
होइन।
मलाई।
ए
त्यो हरेक
उनीहरू भाइरल हुनको लागि नगर न त्यसो होइन, हुँदैन भनेर कहाँ हुन्छ
तैँले भनेर हुँदैन। सुन यहाँ सुन न, होइन
होइन नि त दाइ, एकछिन भाउजूको कुरा सुनौँ न। जस्तो दाईलाई चाहिँ यसरी कसैलाई अँगालो माऱ्यो भने अब कस्तो यस्तो पनि हो नि दाइ, छोरी मान्छेको मन चाहिँ कस्तो हुन्छ भने आफ्नो श्रीमानलाई होइन, आफ्नो मान्छेलाई चाहिँ त्यसरी कसैले चाहिँ गर्यो भने त्यो चाहिँ जेलस अथवा मन दुख्छ त्यो चाहिँ होइन भाउजू?
होइन, त्यो त्यो त्यसलाई बुझ्ने होइन, त्यसलाई बुझ्ने होइन, मेरो होइन त्यो त मैले माने,
त्यो त सबै आइमाई मान्छेलाई हुन्छ। सम्पदा बहिनीलाई पनि सोध न, आफ्नो बुढालाई त्यस्तो केटीहरूले अँगालो
मलाई पनि हुन्छ त्यो त।
मैले त्योमा मैले हुँदैन भनेको त छँदै छैन नि।
मारेपछि हामीलाई कतिको चित्त दुख्छ, हुँदैन?
हामीले पनि हाम्रो बुढीलाई कसले टाग्यो भने हामीलाई रिस उठ्छ, त्यो त छँदै छ नि।
हामीलाई पनि हुन्छ।
त्यो भन्नु खोजेको होइन कि आफैले तिमीले मलाई म को हो, मेरो बुढाको चाहिँ के हो, अहिले म कस्तो कन्डिसनमा बुढा बसेको छ, पहिला कस्तो खराब थियो, अहिले के गरिरहेछ, अहिले यहाँ चाहिँ रेप केस लाग्छ भने तुरुन्तै हुन्छ, डेन्जर छ, यस्तो मेरो बुढा सचेत हुन्छ भन्ने मनमा राख्नु पऱ्यो मात्रै भने कि यो कुराले आफ्नो मैले बिहान बिहान कहिले त म के भन्छु भने 10 बजीसम्म तेरो अनुहारै नदेखा, त्यो राक्षसी रूपै मलाई नदेखा त मेरो कामै बिग्रियो भने काम पनि बिग्रियो ठिकै नानी।
यही मनमा राख्छु म, यही मनमा राख्छु म।
म त हरेकलाई भन्छु, नानीलाई पनि भन्छु कि जेसुकै प्रब्लम होस् के श्रीमान बेलुका आउँदाखेरि आधी घन्टा 1 घन्टा छोडिदियो, किन ऊ घर हेर्छ कि पुरै। अनि बिहान फ्रेसमा उसले आफ्नो योजना बनाइरहेको बेलामा त्यो रिस देखाउने बित्तिकै त्यो फटाभुङ्गो मैले धेरैपल्ट भनेपछि अहिले कन्ट्रोल छ यो सबैमा हुने के। किन श्रीमान भन्ने कमाउने चिज हो नि त, श्रीमानले केही न केही त गरेर कमाइरहेको हुन्छ भनेपछि श्रीमानले ह्याप्पिनेस बनाएर पठाउनु पर्छ भन्छु कि म चाहिँ। अब बिहान उठ्ने बित्तिकै तिमी ज्वाइँसँग चाहिँ उफ्रेर करायो भने ज्वाइँको दिनभरि मुड अफ भयो भने अहिले त ठिक छ, तिमीहरू बुढाबुढी कमाएर खाइरहेछ, भोलि शरीरले साथ दिएन भने के लाग्छ त? अनि बुढाले कमाउनु पऱ्यो भने अनि सिद्धिएन भने के। यो चिज चाहिँ ध्यान देऊ भन्छु कि म सबैलाई कि यो प्लिज मेरो अनुरोध के छ भने घरमा फर्किँदाखेरि या अफिसियली होस् जोसुकै होस् आधी घन्टा 1 घन्टा छोडिदियो बरु मिठो चिया दियो छोडिदियो
श्रीमानलाई छोडिदियो होइन। त्यो चाहिँ कस्तो पनि हो भने अब दाई पनि एउटा सेलिब्रेटी हुनुहुन्छ, सबैजनाले चाहन्छन् होइन फोटो खिच्न, भिडियो बनाउन, तर पनि त्यो पनि एक ठाउँमा चाहिँ सही हो होइन, तर भाउजूले भन्नुभएको पनि अब धेरैजना सेलिब्रेटीहरू हुनुहुन्छ, उहाँहरूले त फोटो खिच्नुहुन्छ, भिडियो बनाउनुहुन्छ, तर अलिकति एउटा डिस्टेन्स पनि मेन्टेन गरेर बनाउनुहुन्छ भन्ने होला नि त भाउजूको पनि, त्यो पनि चाहना यसो कदर गरिदिनु पऱ्यो भन्ने होला नि त।
होइन, त्यो त हो, खुसी हुनुपर्छ। म त के भन्छु भने खुसी हुनुपर्छ होइन, म त नबनाऊ भन्छु होइन होइन, म यसको लागि म तँलाई एक्सक्युज माग्छु, मेरो अडियन्सलाई मेरो जनतालाई नभन, उनीहरूले गरेर तिमी हामी बनेको हो, यो चाहिँ जहिले पनि ध्यान दियो। उसले नगरे पनि उसको आमा उसले हाम्रो फिल्म हेरेर हामीले बनाएको, म त्यहाँ पुग्छु कि नानी। उसको बुवा मुवा बाजे बजै सबैले हामीलाई बनाएर आज राजेन्द्र खड्गी बनाएको, म त्यहाँ पुग्छु, तिमी छोटो पुग्छ। तिमीले के देख्छ मेरो श्रीमान फेरि उतातिर लाग्ने हो कि बानी त खराब छ, तर अहिले सुध्रेको छ भनेको त थाहा छ, अलिअलि सुध्रेछु, अलिअलि सुध्रेछु, धेरै होइन।
सुध्रिनु भएको छ अहिले चाहिँ भाउजू, सुध्रिनु भएको छ दाइ अहिले चाहिँ?
होइन, अब कति केटीहरूलाई मेरै अगाडि फोन गरेर ल्याइराखेको हुन्छ, अनि हुँदैन भने त्यस्तो अहिले पनि गरिरहेको छ, अनि
अलिअलि भाउजूलाई तनाव छ।
त्यो गरेको राम्रो होइन भने अर्काको बुढालाई गरेछ नि, मेरो मलाई गरेपछि नरिसान नरिसान यार,
हुन्छ कि हुँदैन? धेरै राम्रो नि, त्यस भए मलाई पनि गर भन्छु, मलाई पनि गर्ने धेरै छ त, नगरे हो त्यस्तो कुरा गऱ्यो भने होइन।
नरिसान नरिसान यार।
सबैको बुढीलाई हुन्छ कि बुढा, सबैको
होइन, हुनु त
ल
बुढीलाई छ नि,
हुन्छ।
म विनम्र अनुरोध गर्छु, झ्याप झुप चाहिँ यो नगरिदिनु।
आफ्नो बुढालाई छ नि यस्तो अँगाल मार्ने फोटो खिच्ने एउटा हुन्छ नि।
मेरो बुढी चाहिँ अलिकति कन्जर्भेटिभ माइन्ड छ आफ्नो बुढाप्रति भएकोले, अनि
अब अस्ति भर्खरै भनौँ न होइन,
हजुर।
अर्को यो संस्कारी भएकोले भनेको है होइन, अर्काको छोरी चेली भनेको पवित्र चिज भन्छु म चाहिँ।
हामी त्यहाँ
मन परेर माया गर्ने आफ्नो ठाउँमा छ, होइन। अब माया गर्न आउनलाई म त खुल्ला किताब हो, तर मैले चाहिँ अलिकति मेरो बुढीको पनि यो च्यानल आइसकेपछि एङ्गल चाहिँ अलिकति हेरिदिनँ है, आज यति रिक्वेस्ट गरेँ नि।
त्यो त हो, दाइ पनि खुला हृदयको।
अब अर्को टपिक जाने हो नि त, यहीँ अड्क्यो भने त बर्बाद हुन्छ त फेरि। माइक एकातिर म एकातिर हुन्छ फेरि। यहाँको रिसाएर यहाँ फनाउनु चलिसक्यो, अघि हेरेको मैले फनाउनु त्यो आगो भइरहेको छ, बिस्तारै घट्यो।
ल अलिकति कुल बनाऊ ल। म त्यसो भने यो छोटो मिठो क्वेसनहरू दुवैजनालाई होइन, दाइलाई भनौँ, मायामा चाहिँ जस्तै 99% र 100%को कुरा गर्दाखेरि होइन, दाइले 99% गर्ने कि भाउजूले 100% गर्ने, अथवा के छ 1% घटी कसले गर्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई मायामा?
1% घटी मैले पनि गर्छु, हो उसले गर्दैन, म त 99।
तपाईँले नै हो? भाउजूको 100%, हजुरको 99%, किन 1% किन घटी भन्नुहोस्?
अब वाक्क दिक्क लागिसक्यो नि।
मलाई पनि वाक्क दिक्क लागिसक्यो। घरै कतिचोटि मैले भनि पनि सकेँ है, म
ओ
हजुर
घरै छोडेर हिँडिदिन्छु भनिसकेँ छैन,
यो त 100% हो। होइन। अब यसै यहाँ सुन न, यसैलाई भन्छ कि लभ र माया भनेको
केही नभए पनि 20-30 चोटि भनिसक्यो मैले। मलाई पनि दिक्क हुन्छ क्या।
मायामा त हुन्छ, तर
यस्तै हो। त्यो सम्पदा पनि फाइट परेको हुन्छ, हो कि भन्दा।
हो हुन्छ नि त्यो त, मायामा त माया हुन्छ, फाइट हुन्छ, फेरि मिलन हुन्छ, सबै थोक हुन्छ नि, कुटाकुट पनि हुन्छ, हानाहान पनि हुन्छ।
अनि पो यो दिमागको टार पनि ठाउँमा आउँछ त कि।
सम्पदा हाम्रो छ नि आफ्नो भनौँ न, आफ्नो श्रीमान घर नपुगेसम्म कतिको टेन्सन हुन्छ भनौँ न होइन।
त्यो त हुन्छ, त्यो त
जे पनि बोलिरहेको हुन्छ, कसैले केही गर्यो कि होइन, कसैले नराम्रो बोल्यो कि, कसैमा बोल्यो कि, त्यस्तो लाग्छ कि मलाई चाहिँ नि।
हेर एक दिन जानु छ होइन सबैलाई सही।
अनि म टाइम
होइन भाउजूलाई
यहाँ
छिनछिनमा म
तनाव छ नि,
सुन न, मेरो सिद्धान्त चाहिँ एक टाइम हामी जानु नै छ होइन।
फोन गरिरहेको हुन्छ क्या।
राम्रो चाहिँ सकभर उपदेश जस्तो सकभर गर्ने होइन, उपदेश जस्तो दिएर जानु नै छ मलाई। मलाई रत्ती भर डर छैन, किन मेरो घरमा मेरो दुईवटा लाठे छोराहरू भइसक्यो, एक छोरी छ, बुहारी छ होइन।
छोरी छ, भाउजू छ, नातिहरू छ।
म नभए पनि केही फरक पर्दैन अब चाहिँ।
होइन अब भाउजूलाई चिन्ता हुन्छ नि त दाइ।
तर म चाहिँ अहिले मैले मेरो परिवारलाई त हामीले हाम्रो दुःख पीडा त आफ्नो ठाउँमा छ नि, त्यो त कहिले नेभर इन्ड के, घाटमा पुगिन्जेल पनि पीडा भइरहेको हुन्छ। तर मैले के भन्यो भने तिमी र म दुई साग खाइरहेछ, दुई साग नखाएको खान नपाएको चार पनि यो देशमा बुढाहरू तिमीले पनि देखाएको छ है, 70-75 वर्षले भारी बोकिरहेको छ नानी, सत्य कुरा गरेको यो हो त यो नेताहरूले गर्ने। मैले सचेत गराइरहेको छु उनीहरूलाई, हो कि होइन?
हो।
अहिले पनि नानीले कहिलेकाहीँ म त गली गलीमा जान्छु म होइन, त्यहाँ अझ महाबौद्धमा भोटेबालमा जहाँ जहाँ छ उनीहरूको होइन, अनि ओमबालमा बिचराहरू कुरेर बसिरहेको छ। मैले कति कमाएँ भनेर सोध्छु कि उनीहरूलाई, उनीहरूसँग बसेर चिया खाइदिन्छु रमाइलो कि उनीहरूसँग। उसले पनि हेरेको हो नि त मलाई, उसले नै गरेर त म आज राजेन्द्र खड्गी भयो भनेर कि। आज मलाई समस्त होल मेरो मनले के भनेको छ भने मलाई 40 सालमा चाहिँ 35 वर्ष त भयङ्कर माया गर्यो मलाई, अरू हिरोहरूको कसैको नाउँ लिँदैन। त्यो मलाई चाहिँ समय खर्चेर पैसा तिरेर मलाई हेरेर राजेन्द्र खड्गी बनाएको। आज म त्यो ऋण तिर्ने बेला छ मैले सोचेको चाहिँ नानी। मैले चाहिँ कमसेकम दुई साग मात्र खुवाउन सकेर स्वास्थ्य र शिक्षा मात्र यो देशमा लागू गर्न सके हो।
होइन ठिकै छ दाइले, दाइको सोच पनि महानै हो होइन, तपाईँ पनि खुला हृदयको नै हुनुहुन्छ। दाइ आज अलिकति हामी पारिवारिक कुराकानी नै गरौँ न, देशको त कुरा गरि नै रहनु भएको छ।
कहाँ यहाँ आँखा फनाउनु भइसक्यो, यहाँ अलिकति अर्कोतिर लगायो कि आँखा फनाउनु भएपछि आज त खतरा। मैले भने नारी सरस्वती नारी भगवती नारी चण्डी देखिसक्यो मैले, अनि अलिकति अर्कोतिर मोड्यो। ओके एनिवे होइन,
अब जस्तै ल दाइ भाउजूलाई पनि सोध्छु है त, अब जस्तै दाइले 99 मात्रै गर्छु भन्नु, 1% भाउजूले बढी गर्छ भन्ने फिल भयो।
1% बच्चाहरूलाई दिनु परेन भने
अब जस्तै भाउजूलाई चाहिँ के लाग्छ तपाईँलाई चाहिँ?
त्यो पनि त्यही हो, 99 हो।
हो
होइन, मलाई त हन्ड्रेडै हो। सबैको माया लाग्छ, लाग्दैन? लागिहाल्छ नि।
दाइलाई 100 माया गर्नुहुन्छ?
हन्ड्रेडै नभए त म यति डिस्कस किन गर्ने, किन रिसाउने?
त्यही त।
म घरै छोडेर हिँडिदिन्छु भनेपछि अब त्यहाँसम्म बुझ्नु पऱ्यो नि, किन घर छोडेर जान्छु भनेर भन्यो त।
हो मलाई भनेको थियो कि एकपल्ट बुढा मेरो लाइफै छैन क्या हो भने कि अब तिमी फिल्ममा त्यहाँ व्यस्त भयो, फिल्ममा गयो, मैले घर परिवार हेर्दा हेर्दा ठुलो भयो, अनि छोराहरूको बिहा गरिदियो, यो गरिदियो, बुहारीहरू बित्यो, अलि हल्का होला भनेको झन् नाति फेरि अर्को, मलाई त 40 वर्ष अगाडिको फेरि डोहोऱ्याइदियो यार, बच्चाहरू हेर्नुपर्ने बनाइदियो त होइन।
भाउजू कतिखेर चाहिँ घर छोडेर हिँडौँ हिँडौँ जस्तो लाग्दो रहेछ तपाईँलाई?
अँ
अब घर हेर्ने, परिवार हेर्ने, दिक्क लाग्ने के, कुकुर पनि चार चारवटा, अब सबै काम आफैले गर्नुपर्ने, दिक्क लाग्ने के। ए म पनि कतै गएर 3 महिनासम्म म बुहारीहरूलाई पनि भनिसकेँ, छोरीहरूलाई पनि भनिसकेँ, अस्ति छोराहरूलाई पनि भनेको, म तेरो बाउले थाहा नपाइकन 3 महिनासम्म म ध्यान बसेर आउँछु भनिसकेँ मैले,
त्यो त हो। हजुर। ए अँ।
त्यो अब माता हो नि त फेरि, त्यो वर्ष सकेर यार
साँच्चै भनेको।
भाउजूलाई अलिकति स्पेस रिफ्रेसमेन्ट चाहिँ चाहिएको छ।
म कुन ठाउँमा मलाई खोज्नु चाहिँ नआउनु तिमीहरूले, म 3 महिनासम्म म ध्यान बसेर आउँछु भनिसकेँ। म फर्किन्छु फर्किँदैन त्यो त्यतिखेर थाहा हुन्छ होइन, म चाहिँ जान्छु चाहिँ भनिसकेँ मैले।
नजा नजा कहाँ जाने, तँलाई डोरीले बाँधेर तानेर ल्याउँछु म त।
जान्छ, धेरै दिक्क भए पनि जान्छ। डोरीले बाँधेर खोजेर खोज्दै भ्याउँदैन, भेट्दै भेट्दैन मलाई,
ए अहिले त कहाँ, अहिले त सामाजिक सञ्जाल छ, मेरो बुढी हरायो भनेर मैले भनेपछि त यो कहीँ पनि भाग्न सक्दैन अहिले।
भेट्दै भेट्दैन, दिक्क लाग्छ क्या कहिले कहिले।
अहिले के, अहिले त भाग्नै सक्दैन। यो पनि अहिले यो भाइरल छ, जहाँ भए भाउजू भन्छ, हुन त खाना टन्न पाइहाल्छ, यो हुन त गए पनि हुन्छ, धेरै नजाऊ 10 दिन लगेर आऊ।
होइन, इन केस भाउजू तपाईँलाई छोडेर कतै जानुभयो भने के गर्नुहुन्छ तपाईँ?
त्यो त लाइफै सिरियस हुन्छ नि एकपल्ट त, साँच्चै भनेको मैले। अहिले यो छ नि, मैले यही बोलेको छु कि जब चाहिँ बुढी बित्छ नि, म कोसँग कुरा गर्ने, कोसँग झगडा गर्ने, भित्तासँग, यही फोटोसँग, त्यही एल्बमसँग, त्योसँग। बुढा बित्यो भने बुढीले कोसँग कुरा गर्ने होइन? यो चिज त हुनुपर्छ नानी।
जीवनसाथीको महत्त्व त छ नि, होइन दाजु?
यो छिटो बित्यो भने मलाई त म यसको अगाडि बितोस् भन्न चाहन्छु, किनभने कमसेकम यसलाई त बचाएर हेर्ने हुन्छ नि होइन? म त एक्लो मान्छे हो, मलाई त यसको यारले नै खतम पार्छ नि, किन भन्दा मलाई यस्तो प्रब्लममा साथ दिएको हो नि यसले त होइन? साउको छोरी भए पनि आएर भने नि अघि हामीले त एउटा रुममा भात खा, यो सुत्केरीमा खुवाउनु नसकेर मैले ड्राइभर दाइसँग लिएर सेयरम्यान लिएर आलु दाल चामल किनेर पकाएर खाएको छु है। पकाउनु चाहिँ मेरो साथी बित्यो निर्मलले, हामी यसो बस्थ्यो कि स्ट्रगलमा चाहिँ नानी होइन। अनि त्यस कारण म के भन्छु, कसै बुढीहरूले पनि कसै छुच्ची हुन्छ भने त्यो बुढा चाहिँ वाक्क हुन्छ, मरे हुन्छ भन्ने हुन्छ कि।
हुन्छ कति।
यो त ध्रुव सत्य कुरा गरेको कि मेरो सासूले पनि त्यसो भन्थ्यो कि, मेरो आमाले पनि त्यसो भन्थ्यो मेरो बाउलाई कि है।
अब दाजु कस्तो हो भने भाउजूलाई चाहिँ अलिकति रिफ्रेसमेन्ट चाहिएको रहेछ कि।
तर श्रीमानले कहिले पनि यो मेरो बुढी मरोस् भन्दैन कि, तर श्रीमतीहरूले चाहिँ भन्छ कि चाहिँ 100% भन्छु कि म यो चाहिँ खत्तम भयो हुन्छ कामै नहो भन्छ माछालाई। मलाई यो चाहिँ रिस उठेर आउँछ कहिलेकाहीँ कि, अगाडि त भन्न सक्दैन, ठडाइहाल्छ भन्ने हुन्छ होइन। प्रायः सबैले मैले के भन्छु भने बुढीले जिन्दगी दिएछ भने बुढाले पनि जिन्दगी दिएछ, आमा बाउ छोडेर आएर दिएको छ कि, हो कि न?
त्यो त छ, तर अब त्यही त भने नि अहिले भाउजूको गुनासो चाहिँ अब बिचरा भाउजूले त्यत्रो लामो समयदेखि बालबच्चा हुर्काउनु भयो, घर सम्हाल्नु भयो होइन, अन्त अहिलेसम्म स्टिल गरिरहनु भएको छ होइन।
अहिले पनि गरिरहेको छ।
अनि भाउजूलाई पनि त्यो अब फेरि
अब नातिको बिहा गर्ने बेला भएपछि पनातिले पनि दुःख पर्यो।
अनि भाउजूले स्टिल गरिरहनु भएको छ, त्यो हिसाबले चाहिँ भाउजूलाई चाहिँ तपाईँले कतै कतै घुमाउन कि 1-2 महिनाको लागि चाहिँ गायब हुनु पर्यो क्या दाजु भाउजू चाहिँ।
त्यस कारण होइन, आजकल चाहिँ मैले होइन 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 मैले उसलाई थाहा नदिई नदिई मैले चाहिँ सरप्राइज दिइरहेको हुन्छु कि होइन। जस्तो कि बुढा वासिङ मेसिन बिग्रियो त गाडीमा कालनाला थाहा छैन नि त हो, सिधै वासिङ मेसिन, बुढा फ्रिज बिग्रियो जाउँ। अनि अस्ति के भयो भने हाम्रो एकदम रिसेन्टली मैले अहिले चाहिँ यसलाई पनि मैले टाइम दिनुपर्छ भनेर आएको छु कि, हेर बुढी 3 बजे मलाई चिया, म त अहिले सामान चेक सोच्दा 1 बजे उठ्छु, 12 बजे उठ्छु, सोझै हुन्छ उसलाई चाहिँ होइन, चिया बनाइदिन्छु। अनि मैले हेर्दा हेरेँ हेरेँ मलाई, अनि मलाई निन्द्रा झसक्क लाग्यो, जुरुक्क उठेँ कि हिँड भने कि, यसो कहाँ जाने भन्यो कि, मनोकामना माताले बोलायो मलाई भनेको हिँडिहालेँ हामी त होइन।
ए अँ।
अनि अस्ति पनि त्यहाँ हामी मार्केटिङ आएको थियो, मैले त धेरै, मलाई त गिफ्टै धेरै दिनुभयो, उसले पनि कहीँ कहीँ पाएको छ गिफ्ट चाहिँ। यसो हेरेँ एउटा ज्यायो किन अरू किन 3-4 किन भने यो त हेरे हेरे किन यार, तेरो पनि जिन्दगी छ नि त, हो किन हो त, यत्रो वर्ष त सुख कहाँ छ? उसले भन्यो नि बिचमा चाहिँ सुख थियो भन्दाखेरि चाहिँ प्रब्लमहरू हामीले पनि कमाउनु थालिसकेको थियो कि त्यो बेला डेरामै थिएँ, डेरामा हुँदा सुख थियो है हामीलाई।
दुईजनामा बढी को रिसाउनुहुन्छ तपाईँ?
म चाहिँ कस्तो भने हेलचक्राइ गरेको रिस उठ्छ क्या मलाई, हेलचक्राइ गयो कि मलाई चाहिँ रिस उठ्छ मलाई चाहिँ, त्यति मात्रै हो, अरू त होइन।
हो भाउजू, दाइ बढी रिसाउने हो?
खै मलाई त जहिले हेरे पनि त्यस्तै लाग्छ,
त्यो पचाउने बानी भइसक्यो अघि भने नि,
जहिले पनि रिसाइराखे जस्तो हुन्छ मुख हेर्दाखेरि।
होइन आँखा ठुल्ठुलो छ, कोही आयो भने तिमीलाई थाहा छैन घर गइसक्यो नि त, कोही आएर पहिला सुरुमा देख्यो नि यस्तो आँखा त ठुलो हुन्छ नि, कोही आयो भने झन् ठुल्ठुलो आँखा होइन, झन् ठुलो भएपछि मान्छे डराउने कि दाइ भाउजू डर लाग्यो भन्छ कि, मैले होइन त्यस्तो होइन, आँखै ठुल्ठुलो हो।
भाउजूदेखि डर लाग्छ भन्छ है?
धेरैले मेरो साथीहरूले, धेरै मगा आउनेहरूले भाउ देखेर मलाई डर लाग्छ भन्छ, मैले चाहिँ चस्मा लगाऊ भन्छु, म चाहिँ यहाँ रिङ्गल छोप्नुलाई म चस्मा लगाएको छु, अलिकति जवान देख्छु होइन। उसलाई चाहिँ आँखै राम्रो छ, म आँखा किन छोप्ने भनेर हिँड्छु कि यो दुइटा मिलिरहेको छैन हो। मैले चस्मा लानु भने किन लाउने
हजुर। अब रिसाउँदा कसले बढी फकाउँछ अथवा कसले पहिला माफी माग्ने छ बानी?
होइन। अहिले मैले पनि सरी भनिदिन्छु, यसले पनि सरी भन्छ, होइन भने 2-3 दिन बोल्दैन, अनि फेरि लाइनमा आइहाल्छ, फेरि बोलिहाल्छ।
त्यही त, रिसाउँदा सबैभन्दा पहिला बोलाउनेको तपाईँ कि भाउजू?
उही गल्छ। उसले के सोध्छ भने ए मेरो बुढालाई चाहिँ यो कमाएर दिनुपर्ने मान्छे हो, यो चाहिँ फुट्क्यो भने बर्बाद हुन्छ भन्ने हिसाबले फकाउँछ।
त्यस्तो त होइन होला हौ।
हो है, होइन
अब बुढेसकालमा होइन भाउजू, त्यस्तो लाग्छ?
खै
कहाँ फुस्किने अब,
त्यही त भनेको नि, फ्रिडम छोड्यो झन्। म अब जनताको लागि बोलिरहेको छु। त्यही कारण चाहिँ भोलि हाम्रो यो देशमा चाहिँ म चाहिँ पोलिटिक्स नगर्ने, तर चाहिँ सबै चाहिँ नेपाली जनताको चाहिँ भलो चिताउने, पानी बेचेर सबै धनी हुने देखिरहेको छु मैले। त्यो चिज गरेर आएर गऱ्यो भने त भोलि तँलाई पनि राम्रो हुन्छ, मलाई पनि राम्रो हुन्छ, सबै नेपालीहरू हाँसेको हेर्ने भने हिँडिरहेको छु। मलाई जसरी म उनीहरूले बनाएको हो, म त जो पनि मसँग आयो भने पहिलो सुरुमा ओहो ओहो यिनीहरूको परिवारले मलाई फिल्म हेरेर मलाई बनाएको सोध्छु बुढी म त।
जस्तै भाउजू अहिले पनि डर लाग्छ त दाइले अर्को केटी लिएर आउला अथवा कोहीसँग फेरि पनि अफेयरमा पर्ला भने अहिले पनि त डर छ?
डर लाग्छ पनि।
भन न हजुर।
अहिले झन् छ नि, अहिले झन् त्यस्तो बुढी बुढीहरू होइन क्या, भर्खरको केटीहरूले फोन गर्ने, कहाँ छ अस्ति भर्खर हो कि होइन,
अहिले स्टिल?
हो
कहाँ छ अरे ल मेसेन्जरमा हो कि होइन, भर्खर
हो,
ए
20-22 वर्षको केटीले कहाँ छ अरे, अनि के भन्ने दाइले कहाँ छ, म घरैमा हो त भन्छ।
त्यो त्यो के हेर्नु पर्यो
भनेपछि यिनीहरूको त कुरा त भइसक्यो रहेछ, तर मैले खोलेन है, मैले भनेन, सोधेन मैले कहाँ छ भनेर सोध्ने हो।
होइन? फर्स्ट टाइम फोन आएको थियो,
त्यसो भएपछि अनि मनमा पिर हुन्छ कि हुँदैन भन न।
तर त्यो
मनमा पिर त पर्ने नि भयो, बुढोहरूसँग जाने नै भयो भन्न चाहिँ नखोज तैँले।
होइन होइन, जस्तो त्यो त जस्तो फोन कल्सहरू आउँदाखेरि म्यासेज आउँदाखेरि त त्यो शङ्का गर्नु पनि त्यो खासै उचित त नहोला, तर पनि अब त्यसमा अलिकति अलिकति अलिक फरक फरक म्यासेजहरू आयो भने त्यस्तोहरूमा चाहिँ अलिकति त्यसमा चाहिँ कन्ट्रोल गर्नु अथवा
मैले पनि थाहा छैन, मैले अघि नै भनेन होइन, होइन मैले अहिले कति त मैले त कति त गर्दैन।
कतिजनालाई मैले भेटाइसकेँ, किन खोल्ने, ल क्लोजै गरौँ अब।
ल क्लोज गर।
कस्तो कस्तो भेटाइसकेँ मैले, अब खोल्यो भने यसैको बेइज्जत हुन्छ, के खोल्ने अब, मेरो के बेइज्जत हुन्छ,
ए
कहिलेको यो?
मलाई त सबैले सलाम भन्छ।
पहिलाको
अस्ति भर्खरैको के पहिलाको
ए भर्खरै के दाइ के हो त्यस्तो त गर्नु भएन नि।
अस्ति कहाँ होइन नि,
एक महिना अगाडिको है, एक महिना अगाडिको ल
ए
त्यो मेरो फ्यान्सहरू हो, हलो आइ गर्छ त्यही हो।
ल
है, हाई हेलो त हुन्छ, कुराकानी त हुन्छ, त्यो त ठुलो कुरा भएन तर
हाई हेलो भाइ खाइ सबै नि
होइन त्यो एउटा
हाई हेलोसम्म ठिक छ के, त्योभन्दा चाहिँ नि क्रस गर्नु भएन भनेको।
त्यही त, त्यो त ठिकै छ।
म गर्दिनँ कि
कहाँ एकदमै ज्ञानी सोझो हो विष्णु भगवान्।
होइन। यो मोबाइलमा त मोबाइलमा हलो हाई त चल्छ।
अब भाउजूलाई नै छोडिदिउँ न त, जस्तो अहिले यहाँबाट अहिले एकछिन न दाजु, एकछिन भाउजूलाई भनौँ न, जस्तो यहाँबाट चाहिँ तपाईँले जो जोसँग त्यस्तो कुराकानी गरेको देख्नु भएको छ, सुन्नु भएको छ होइन, त्यस्तो उहाँहरूलाई चाहिँ केही भन्न चाहनुहुन्छ भने यहीँबाट भनिदिनुहोस् ल खुल्ला मनले होइन।
अब यसो अब उसले सबै नगरिसकेँ मैले अहिले। पेन्डिङमा राखेको छु, पेन्डिङमा होइन, अब मैले पेन्डिङमा राखिसकेँ त्यो।
होइन एकछिन न दाइको कुरा, भाउजूले एकपल्ट भन्नुहोस् न त के भन्नु मन छ।
ल अब ल ल ल भन।
म सबैलाई यस्तो भन्छु कि कोही केटीहरू पनि होइन, अब बिहे भएको केटी होस् नभएको भर्खरको कन्या केटी होस् होइन, त्यस्तो बिहे भएको मान्छेसँग नगरोस् के त्यस्तो।
हजुर। अँ अँ अँ
भर्खरको केटा छ त, तिनीहरूलाई त मेरै छोराहरूलाई गर न, मेरो छोराहरूलाई यङ हो नि त, यस्तो बुढा मान्छेसँग किन त्यो हाई हेलो गर्नुपर्ने, किन कुरा गर्नुपर्ने, त्यो माया प्रेम होइन, त्यो फसाउने नगर है त्यस्तो कुरा चाहिँ मलाई,
त्यो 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 अहिलेको माया प्रेम हो कि।
अँ त्यो डर लाग्छ भाउजूलाई त्यो कुनै फेरि कहिले अहिले त फसाउने चलन पनि छ नि त दाइ, फेरि त्यसमा पनि भाउजूलाई
त्यो फसाउने बाटो हो, त्यो डरलाग्दो हो कि त्यस्तो, कतिलाई फसाइ पनि
मलाई के फसाउने,
अलिकति
सक्यो त।
सर्वहारा मान्छेलाई के फसाउने?
वरि होला नि त।
म केपी ओली दाइ सर्वहारा, प्रचण्ड दाइ सर्वहारा, शेरबहादुर दाइ सर्वहारा भनेर जस्तो मान्छेलाई के फसाउने? ट्याटो दिनु बेच्नु मिल्दैन।
दाइ अब ठ्याक्कै मनबाट नढाँटी भन्नुहोस्, जस्तै भाउजूले जे जे आरोप लगाउनु भएको छ होइन, मनमा त्यस्तो केही छ तपाईँको त्यो?
त्यो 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 चाहिँ हो। यो चाहिँ एक वर्ष नसुतेको मसँग। अब यहाँ आफूले पनि उसले खोलेपछि म पनि खोल्नु पऱ्यो नि कहानी त। अब त्यो हुँदा हुँदै अब फेसबुकबाट साथी हुन्छ, अनि टिकटकबाट साथी भएको छ। अब हुँदा हुँदै हुँदा हुँदै सेक्सुअल कुराहरू हुने कि यो रियली हो नानी, होइन?
ए
तर मैले चाहिँ के गर्छु भने जस्ट यो स्क्रिनमा हो, स्क्रिन मात्रै हो भनेर हेर्छु कि म चाहिँ, त्योभन्दा म उता जाँदैन।
स्क्रिनमा बोल्ने, यसो भिडियो कलहरूमा बोल्ने।
बोल्ने सोल्ने सबै भएभरकै कहानी उसले नबोलाउँ भन्यो नि, उसले पनि भेटायो। अनि अब यो थाहा पाएपछि के भयो, मैले बारम्बार टेलिभिजनमा यो पोडकास्टमा न्युजमा मेरो बुढी नसुतेको 1.5 वर्ष भइसक्यो भन्थेँ कि म।
मैले त यस्तो गाली गरेको थियो,
त्यो चाहिँ मलाई थाहा थिएन, त्यस्तो कुराहरू सुनेको पनि थिइनँ मैले।
हो त, यो ध्रुव सत्य यहीँ छ होइन। उसको पनि उसले अब मैले अघि भनेँ नि, मरिजाओस् बुढासँग बस्दा हुन्छ कि कहिलेकाहीँ छुट्याइदिए। अब त छोरी छ होइन, अब घर ठुलो छ, रुम छ, नछोडोस् भन्थ्यो। जब यो घटना देखेपछि अहिले ज्यान गए छोडेको छैन। अब त्यो भएपछि मलाई पनि के भयो भने, मलाई पनि म सुरुमा म 12:30 बजे उठे पनि उसले हेर्छ, तर म सामाजिक सञ्जाल हेरेर हुन्छ होइन।
छोड्नु न भएन नि त होइन। अब
त्यस्तो अहिले जब यो र मैले भनिसकेँ, मैले अब मेरो धन्यवाद सबैलाई, मेरो श्रीमती चाहिँ मेरो बुढी मसँग सुत्ने भइसक्यो, अब डिस्टर्ब नगरिदिनु होला। त्यो एउटा 5 2.5 घन्टाको फिल्म हो, 2 घन्टै भएर हेरिदिनु होला भनेपछि अब कोही कोहीले गर्छ, गरे पनि हामीले उठाउँदैन। यसले पनि उठाएको दिमाग सर्ट भइहाल्यो यसको, त्यो भएर उसले भनेको होइन। अब आउँदैन नि
अब त्यस्तो कल्चर आउँदैन।
दाइ भनेर बोलिरहेको थियो, दाइ भनेर बोलिरहेको थियो कि यस्तो गाली गरेको मैले त्यसलाई,
हजुर। ए त्यो केटीलाई।
फुल न्युडमा, अन्त हो नि, अब त्यो भन्नु भएन।
ए
त्यहाँदेखि गरेन, थाहा छैन मेरो अगाडि चाहिँ गरेन।
ए त्यहाँदेखि चाहिँ गएर लु दाइ, अब त्यस्तो त
अब होइन, मैले अहिले पनि यहीँबाट रिक्वेस्ट गर्ने कि यो यात्रामा आज चाहिँ एउटा त्यो जति पनि 5-6 जना बहिनीहरूलाई चाहिँ म thank you भन्छु।
आफू पनि इमान्दार त हुनु पर्यो नि त।
यो किन भन्दाखेरि मेरो बुढीलाई ब्याक गरिदियो मेरो रुममा चाहिँ, त्यो नभए भए ब्याक हुन्थेन कि। मैले कतिपय यो अहिले रेभोल्युसन पनि त्यस्तै हो, 9 महिनादेखि मिल मिल जति खाएको खायो, दुई साग खुवाऊ, स्वच्छ शिक्षा रोजगार देऊ, त्यही भनेर गएको हो भनेको थियो। मेरो बुढीलाई पनि कति भनेको, यो 1 वर्ष 1.5 वर्ष नसुने भने अहिले त मरेका, अघि फोटो खिच्दा पनि यसो भनिरहेको थियो होइन।
जस दाइ अब
त्यो म चाहिँ नेगेटिभ लिँदैन है, म पोजिटिभै लिन्छु तिनीहरूलाई चाहिँ।
होइन ठिकै छ।
Thank you very much.
जस तपाईँहरूको जोडी सदैव अगाडि बढिरहोस् होइन, अब त्यसरी दायाँ बायाँ होइन।
अब त कहाँ जानुमा घाट बाँकी बाँकी छ नि, अरू कहाँ छ दायाँ बायाँ होइन, घाट बाँकी छ।
त्यही त फ्यानहरू त भइहाल्छ, तर अब त्योभन्दा माथिको होइन स्टेप चाहिँ नजाओस् भन्ने हो।
अब हाम्रो यात्रा चाहिँ ढिलो चाँडोको अगाडि हुन्छ थाहा छैन, पछाडि हुन्छ थाहा छैन, घाटै हो।
हजुर घाटै हो त्यो त सबैको।
त्यस कारण मैले त्यो माइन्डबाट हटाइदिनँ। अहिले म युनिभर्सल्ली म मरे मरोस् भनेर देशको लागि, जनताको देश र जनताको लागि हिँडिरहेको छु भनेपछि मलाई फ्रिडमै छोडिदिएँ यार। म तिमीलाई अलि एकदम हार्टली रिक्वेस्ट गर्छु, किनभने म पब्लिकलाई हिँडिरहेको छु कि जसले मलाई चाहिँ यत्रो राजेन्द्र खड्गी नाम दिएको, अरू कोही हिँडेको छैन नानी, कोही बोल्न आँट पनि गरेर आँट हुनु पऱ्यो नि त। म त च्यालेन्ज गरिरहेको छु होइन, राम्रो काम गर है।
हो पक्का
सबै त्यो खराब मान्छेहरू पनि हाम्रै परिवार हो है, हामी नेपाली हो त।
हुँदैन दाइ। अब अर्को क्वेसनमा जाउँ है। भाउजूलाई तपाईँले अभिनय गरेको चलचित्र हेर्नको लागि सँगै हलमा लगेर जानुभएको छ?
कतिवटा लगेछ नि, राजामती हेर्नु लगेको है, राजामती होइन, खराब
ए हो। ए
धेरै हेरेछ।
फिल्म चाहिँ हेर्नु लगेन। म अलि रेपिस्ट भएको फिल्म चाहिँ होइन कि राम्रै फिल्महरू चाहिँ जान्छु।
ए दाइको एकदमै मन परेको चलचित्र कुन छ भाउजूलाई?
यो
राजामती नै मनपर्छ मलाई,
राजामती नै हो।
खतरा छ त्यो म एकदम
ए
खतरा छ त्यो,
फेमस भएको।
हजुर। अनि जस्तो दाइको अभिनय कस्तो लाग्छ यहाँलाई?
राम्रो नि, राम्रो भएर त आज यहाँसम्म पुग्यो त होइन।
राम्रो लाग्छ होइन?
Thank you very much. हो त नि, मैले त जानेर गरेको चाहिँ होइन है। मलाई त्यो डाइरेक्टरहरू सबैलाई thank you, उनीहरूले मलाई यो रोलमा यसरी अभिनय गर्नुपर्छ भनेर चाहिँ उहाँले देखाए पनि, उहाँले देखायो भने त म उस्तै उहाँ जस्तो हुन्छ। अनि त्यसमा चाहिँ म मेरो भित्रको अनि त्यहाँ अभिनय र मेरो एक्सप्रेसन हालिदिन्छु कि। त्यसको लागि चाहिँ डाइरेक्टर र स्क्रिप्ट राइटरलाई, प्रोड्युसरलाई धेरै thank you र खिच्ने क्यामेराम्यानहरूलाई पनि एकदम thank
निस्किन्छ अनि है। अब दाइ चलचित्रमा प्रायः अब खलनायककै रूपमा नै खेल्नुहुन्थ्यो होइन, तर साँच्चीकै लाइफमा चाहिँ कतिको हिरो हुनुहुन्छ दाइ कि खलनायक नै हो दाइ रियल लाइफमा?
you. खतरा खतरा रे खतरा होइन, त्यस्तो लगाम लगाउने चाहिँ बुढी चाहिँ हुनुपर्छ भन्छु म चाहिँ कि।
खतरा।
लगाम लगाउने
पर्छ लगाम त हस्बेन्डलाई लगाउनु पर्छ नि, अनि धेरै लगाम चाहिँ लगाउनु हुँदैन कि फेरि, किन भन्दा ऊ कमाउँछ भन्ने माइन्डमा यो त ध्रुव सत्य कुरा हो नानी।
ठिक्क।
आज तिमीले मिहिनेत गरेर कमाइरहेछ नि त, तर हामी कमाउनु जाने मात्रै कमाइ होइन नि त। त्यसलाई सञ्चय उसको पनि उसले पनि घरमा त्यस्तो गरेको हो। अहिले अस्ट्रेलिया अमेरिकामा भयो भने महिनाको 2 लाख साढे 2 लाख 3 लाख पाउँछ, त्यो पनि त कमाइ हो नि उसको।
हो।
हाम्रो दुईजनाको पहिल्यै एउटा नेगोसिएट थियो कि हामीले दुःख गऱ्यौँ सँगसँगै खाइ नखाइ दुन्ने भने अनेक गरेँ, म कमाउँछु त घर हेरै भने कि। अनि घरमा यसले रङ गर्छ नि, उसको ड्युटीबाट ऊ पनि होइन, समय परिस्थितिले त्यो आउँछ नि, कोही खराब होइन कि।
अनि मैले कहिले कहिले हिर्काउँछु भने रिस उठेर कि उसले आफ्नो चाहिँ राम्रो गरेन भनेर कि, व्यवहारिक कुरा चाहिँ यो चाहिँ व्यवहारिक, अरू होइन।
हिर्काउँछु।
अनि उसले पनि मलाई त लास्टै गर्छ नि त्यो अर्को, म पनि त त्यस्तै खराब मान्छे हो नि त।
दाइले हात हाल्नुहुन्छ त्यसो भए?
पहिला पहिला त हाल्ने थियो,
पहिला पहिला हो,
अहिले
अहिले छैन।
पहिला, अहिले छैन।
छैन, अहिले चाहिँ छैन, अहिले।
अहिले त मैले हे भने के भने भन्छ मलाई। अस्ति पनि हट भने मलाई त अहिले हिजो मैले बिहान गाली दिएको, मेरो 2 वर्षको नाति छ कि, यहाँ बा मालाई किन गाली दिएको टोटी बोली बोलेर।
अँ।
म त यसो यहाँ बोतल पनि छ है प्लास्टिकको, पुरा फाइटिङ पोजिसनमा थियो त्यो, त्यसको रूप डरलाग्दो थियो मेरो नातिको 2 वर्षको।
ए।
बा मालाई किन गाली दिएको, कस्तो खतरा एक्सप्रेसन दिएको। म त एकछिन यसो अब यसलाई मैले एन्सर दिनु पर्यो, न त यसले त मलाई बोतलले यहाँ पनि हिर्काउँछ भनेर। तैँले पनि बिगारिस्, तेरो माले पनि बिगाऱ्यो, तेरो निनीले पनि बिगाऱ्यो, के भनेको त है। त्यो भन्ने बित्तिकै बिस्तारै नर्मल भयो।
अँ।
त्यो मेरो विचारमा चाहिँ मेरो नाति होइन, मेरो नाति त 100% वारियर देखेको मैले, त्यसलाई कन्ट्रोल गर्ने चाहिँ मसँग त छ नि त।
नातिहरूले पनि उहाँलाई सपोर्ट माया गर्नुहुन्छ। अँ।
भन्नु
बाजेको गुण गइरहेछ केही न केही।
बजेको गुण गएछ नि, चुक्ली लगाउने अनि ठोक्न दिने। मैले एउटा भन्छु आज है, यसलाई भयङ्कर एउटा मान्छेले त्यो जुन चिया बेच्दाखेरि जहिले पनि हेप्दो रहेछ कि, ल तैँले भन्न अनि मजा आउँछ।
अँ। अँ। ए अँ।
अनि मैले त्यसपछि एन्सर गरेँ, ल ल भन्न यो
ए अँ। अँ।
भन न आफै।
ल। अनि जहिले पनि त्यो चिया पसलमा होइन अब लिपस्टिक लगाइहाल्छ, रोमी बच्चामा पनि अहिले ठेप्ची भनेर तिमी रिसाएको थियौ नि, मेरो रोमी पनि ठेप्ची थियो कि।
अँ।
अनि यो बाँदर जस्तो बस्छ के बाँदर जस्तो लिपस्टिक भनेर भनिराख्ने रहेछ कि यसलाई।
ए अँ।
अनि म चाहिँ सुटिङबाट हो कि मान्छे कुटेर आयो थाहा थिएन त्यो बेला, कुटेर पनि आयो होला दिउँसोतिर। यस्तो चाहिँ चिया पसलमा चाहिँ हामीले सानो कोल्ड स्टोर, सानो कोल्ड स्टोरमा चिया पनि बेच्थ्यौँ हामीले। आएको बुढा भने कि यसले मलाई धेरै गोज्दैन भन्यो है, कसले यसले यसो यसो भन्यो, सुइँ सुइँ गयो यस्तो देखायो, वारिपारि थियो कि है बुढी, कसले यसले हो टक्क भित्तामा हालेर हानेको यता लडेको।
अँ। अँ।
अनि के छ ठिक छ भने यसो मजाले आएको छ ठिक छ भने लुई।
ओहो।
अनि म आएँ कि हो
ए अँ, भाउजूलाई त्यो भनिरहँदा जिस्काइरहँदाखेरि दाइले पिट्नु भएको थियो।
होइन, त्यो त कतिपल्ट सर बस्यो बस्यो अति भइसकेपछि कि
अँ। अँ अँ, अति भएपछि चाहिँ।
अनि उसलाई भित्तामा लगायो भने त्यो मान्छेलाई, अनि एक सर्ट हानेको यता यता लडेको है बुढी, यो भित्ताबाट बाउन्स भएर फर्केर यता लडायो कि, पेटमा हानेको अथवा हानेर मरिहाल्छ भनेर दिएको कि
जस्तो दाजुले अहिले यो जुन कुरा भन्नुभयो नि, त्यस्तो अरू बेला पनि घटेको छ घटना? जस्तै तपाईँलाई कसैले केही भनेको बेला अथवा सँगसँगै हिँडिरहँदा कसैले हेरेको कुरामा अब अथवा छोराछोरीको कुरामा।
होइन। सुरु सुरुमा त हुँदो रहेछ, हेर म भन्छु खोइ अहिले यहाँ ज्वाइँ छैन, ज्वाइँलाई आएर भन्नुपर्ने हो। सुरु सुरुमा अब भएको भनौँ न, ऊ पनि 16 वर्षमा त लगाएको, 16 वर्ष हुन एक दिनसम्म कुरेर बसेको त हो नि।
अँ। अँ।
अनि हामी हिँड्दाखेरि अब यसको आँखा राम्रो, अब त्यो बेलाको स्लिम टक्क हेरेपछि मेरो लुक चाहिँ गइहाल्ने कि, त्यस्तो हुने रहेछ बुढी।
अँ।
मेरो बुढीलाई कसले न अहिले तँलाई त भइरहेछ होइन, तर म त्यस्तो चाहिँ हुँदैन।
मलाई त धेरै। ए
त्यो यो मोबाइलमा सिधिसक्यो त्यो अब कुरा न।
अब बच्चा बच्चीको लागि त्यस्तो केसहरू भएको छैन नि केही गर्दाखेरि, जस्तो रियल फिल्ममा?
ऊ यसले गरेछ, थाना थर्काएको छ कान्छा छोरालाई, थानामा गएर थर्काएर मैले फेरि म पोखरा गइरहेको थिएँ, अनि एसएसपी साहबलाई भनेर अनि एक नाइट त थुने होइन, भोलिपल्ट छोड्यो।
अँ। ए आमा बाउले त बच्चाको लागि त गर्नुपर्छ नि।
होइन यो मैले कहाँ चाहिँ म इक्जाम्पल दिन्छु भने आफ्नो बच्चालाई छ नि, यो अहिले जेनजीको मर्दाखेरिको आमा बाउलाई त मैले साँच्चै धैर्य भएको माने कि,
हो हो।
मेरो बच्चा मऱ्यो भए साला कोला कोला काट्थेँ, म पनि मरिसक्थ्यो होला, यो पनि मरिसक्थ्यो होला। यो छ नि एउटा चिल त भयङ्कर तगडा हुन्छ नि, माखाले चाहिँ आफ्नो चल्लालाई के गर्न आयो कसरी हिर्काउँछ। धन्न धैर्य शक्ति भएको आमा बाउहरू रहेछ कि, म जसो परेन कि, म जसो परेन मलाई मारिदिन्थ्यो, म मेन मेनलाई मारिदिन्थेँ कि जसले गरेको हो।
त्यो हुन्छ, त्यो खालको।
म यो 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 अरू पुलिस प्रशासनले के दोष दिने, बिचराहरू पनि त आदेशमा आएको हो, उसको पनि परिवार छ नि त। जसले भने कसले गरेको थाहा भइहाल्छ, ऊ प्राइम मिनिस्टरले गर्थ्यो, गृहमन्त्री, दुईजना घाँटी छिराइदिन्थेँ मैले त, जसरी भए पनि कि मैले चाहिँ म भएको भए चाहिँ के। अब यो जेनजीको नाममा चाहिँ अहिले भित्र गइरहेको छ नि, त्यो आक्रोश त मलाई पनि छ कि नानी, मेरो बच्चा परेन भनेर कि हाला परे भए मैले जान्थेँ। हामीले हुर्काएर 18 19 20 वर्षमा यसले कति दुःख गरेछ, मैले कति दुःख गरेको, त्यो बच्चा 20-21 वर्षको बच्चाहरू प्लाङका प्लाङ मार्यो यिनीहरूले, यो चोरहरूले।
हो।
त्यो आक्रोश छ क्या नानी।
त्यही त छ।
म त्यसै मुख छोडायो भने कि अझसम्म हेरेको छैन, हो किन भन्दा नानी?
हो, त्यो त हो।
त्यसको आमा बाउ पनि हामी जस्तै होइन, हामी जेनजी फादर मदर तिमी जस्तो होइन भने।
हो त।
अनि त्यो आक्रोश त म मेरो मरेको छैन नानी, मेरो त मरेकै छैन, म त भेटाएकै हान्ने हो, कहाँ कुन बेला भेटाउँछ म त हान्ने हो।
त्यो रिस त त्यो आगो त हो छ, सबैमा छ दाइ त्यो त।
साला एउटा मुखको आदेशले गर्दाखेरि, एउटा लोभले गर्दाखेरि, अर्काको दलाल भएर गर्दाखेरि यत्रो बच्चा मर्यो यार। दुर्गा प्रसादले किन गालिदिएको? 1 करोडको लोभ दिइरहेको छ, फेरि जेनजी मऱ्यो कि उसको सरकार आयो भने 1 करोड दिने। अनि त्यो सालेलाई पनि मैले गाली दिइरहेको छु कि मार्ने कुरा न, यो रेभोल्युसन भनेको शान्तिले आउँछ। बुद्ध भगवान्लाई शान्तिले गरे होइन, बुद्ध भगवान्ले कहिले हिंसा गरेछ? त्यत्रो चाहिँ राजाको छोरा भएर पनि यस्तोमा आएर शान्तिले आज वर्ल्डमा छ बुद्ध भगवान्को चाहिँ।
हो। दाइ अब हामी यता नै जाउँ न, यो देशको कुरा त सधैँ गरिरहनु भएको छ, आज भाउजूसँग हुँदा अलिकति
त्यसै रहेन भने यो भाउजू कहाँ रहन्छ म कहाँ रहनु भने अलिकति यसको सरी फेरि पारिवारिकमा जाउँ।
पारिवारिकमै जाउँ होइन। जस्तो दाइलाई ए के अरे भाउजूलाई तपाईँलाई कहिले लागेन चलचित्रमा अभिनय गराउनुपर्छ भनेर?
कहानी भनौँ कि त्यो खतरा छ, त्यो के भयो भने मलाई थाहा थिएन कि है। अनि मलाई बसन्त दाइ क्या, मलाई एकदम मेरो आदरणीय गुरु, मलाई गुरुदेवै भनेर गुड मर्निङ पठाउँछ कि, मलाई जय गुरुदेव भनेर पठाउँछ।
हजुर।
उहाँले मलाई हामीलाई पनि मायाहरू पार्वती जुन गाना दिनुभयो नि, त्यसको त ऋण मैले तिर्नै सक्दैन नानी। त्यहाँ त झन् फेमस हो म त। त्यो गानाले गर्दा फिल्म पनि भयङ्कर चल्यो। सारङ्गालाई thank you, प्रोड्युसरलाई thank you, क्यामेराम्यानलाई thank you, मसँग काम गर्ने सबै इन्टायर टिमलाई thank you भन्छु म। मलाई राजेन्द्र भने हजुर दाइ भने, अब होइन बहिनी त हिरोइन भयो नि त भने कि के दाइ म चाहिँ मेरो साली हिरोइन होला भनेर। को बहिनी भने तिम्रो भयो के, तिम्रो वाइफ के भने, के हो भनेको समुदाय प्रोड्युसर डाइरेक्टर डान्स डाइरेक्टर ऊ रहेछ, हिरोइन यो रहेछ, हिरो शिव दाइ फाइनल भइसक्यो रहेछ
ए अँ
है। फिल्म बनाउने फाइनल भयो। अब त्यो दाइसँग त मेरो गुरु आदरणीय गुरुसँग त मैले बोल्ने कुरा आएन, तुई तुई घरमा मलाई त आयो भनेको थियो कि यिनीहरू त रेडी भएर पुरै नै अब फिल्म सुटिङ सुरु हुने बेला हो होइन। अनि मैले किन दुईवटा टर्म थियो नि त, म कमाउँछु तँलाई घर गर भने मैले सिधा आएर के भने तँ त हिरोइन बन्न आएको छ होइन त, अब घर म हेर्छु तँ कमाउनु जा। एक एकजनाले बच्चा त हेर्नु पऱ्यो नि त।
ए
दुईवटा रिजन छ, एउटा यो रिजन, अर्को रिजन ग्ल्यामर लाइनमा गएपछि बुढाबुढीहरू कोही पनि फिल्म लाइनमा गइसकेपछि आफ्नो परिवारलाई टाइमै दिन सक्दैन कि, ऊ आफ्नै दुनियाँमा जान्छ कि।
अँ अँ अँ
यो चाहिँ यो ध्रुवसती कुरा गरेको नानी,
दुईजनै गयो भने फिल्म लाइनमा बुढाबुढी नै ग्ल्यामर दुनियाँमा।
त्यो त फ्याक्सन सुरु हुन्छ
त्यस्तो नहोला दाइ, कति हुनुहुन्छ कपालले खेलिरहेछ।
होइन। यहाँ धेरैको भएको छ नानी, धेरैको भएको छ। एउटा फिल्ममा भएको म अहिले भन्छु, मैले यही फिल्ममा भएर पनि कति त्यागेर बसेको त्यो बहिनीले, उषा खड्गीले, जेपी मेरो साथी हो होइन, ऊ पनि फिल्म लाइनमा मिडियामा छ, उसले त्यागेर बसेर बसेको फ्याक्सन भयो, बुझ्यौ। यहाँ कस्तो भने बुढाबुढीले कमाउनु थालेपछि अहिले सबभन्दा प्रब्लम त युरोप बस्ने बुढाबुढीहरूको छ कि। किन भन्दाखेरि बुढीले जब पैसा कमाउ, अहिले त मलाई यसले घुर्किदिएको छ, गाली दिन्छ आफ्नो ठाउँमा त, तर यसले मलाई सम्मान दिन्छ नि। जब बुढीले पैसा कमाउनु थाल्छ नि नानी, बुढालाई इग्नोर हुन्छ कि बुढा काममा आएन भने।
त्यस्तो त हुँदैन त है।
यो कति छ अहिले फ्याक्सन त्यसरी छ, डिभोर्स भएको त्यसो छ। तिमी नहोला, मैले 100% भनेको छैन नि त होइन।
होइन त्यो सबैको नहोला, अब कोही कोहीमा त अब सबै त्यो नराम्रो कुराहरू पनि भइहाल्छ।
होइन विदेशमा प्रायः विदेशमा तिमीलाई याद छैन, मलाई थाहा छ कि विदेशमा बस्नेहरूको हस्बेन्ड वाइफको प्रब्लम यही छ अहिले। किनभने उसले पनि कमाउनु थाल्छ, राम्रो हो, तर दुईजना मान्छे म्युचुअल अन्डरस्ट्यान्डिङ गरिदिनु भन्छु कि म रिक्वेस्ट गर्छु यो चाहिँ।
होइन विदेशको त संस्कार संस्कृति नै अर्को छ होइन।
किनभने दुईवटा जीवनसाथी गइसकेपछि कति डिभोर्स भएको छ अहिले। हाम्रै मेरो साथीको केस छ के, अस्ट्रेलिया गएर यहाँबाट बिहा स्याहा गरेर करोडौँ खर्च गरेर बिहा गरेर पठाइदियो, त्यहाँ गएपछि डिभोर्स हानिदियो, खेल खतम। मैले यो नगर्नु,
भाउजू जस्तो दाइले भन्नुभयो होइन, चलचित्रमा खेल्न रेडी हुनुभएको थियो, शिव श्रेष्ठ हुनुहुन्थ्यो हिरो चाहिँ, अनि दाइसँग सल्लाह थिएन त्यतिखेर?
त्यो मैले कहाँ दिनु नि।
त्यो मलाई पनि थाहा छैन, बसन्त दाइले मात्रै भनिरहेछ, मलाई
ए ए ए
तिमीलाई के डान्स सान्स के के थियो जो तिमी
पनि थाहा छैन। डान्स चाहिँ म गर्नु गएको हो, सिक्नु गएको
ए ए डान्स ए ए ए। अनि त्यो भाउजूको चाहिँ जस्तै फिल्म लाइनमा आउने पनि रहर थियो?
थियो त त्यतिखेर थियो,
भन भनेको मजाले मजाले भन्दा यो
थियो।
त्यतिखेर थियो।
जस्तै अभिनय गर्ने नायिका बन्छु भन्ने नै थियो, अभिनेत्री बन्छु भन्ने थियो होइन। अनि किन आउनु भएन तपाईँ? दाईको कारणले हो कि के कारणले गर्दाखेरि?
मेरै कारण हो है।
दाईले नै हो?
उसको चाहिँ म भन्छु है, तिमीले बोलिसक्यो म बोल्छु। अब हामी
जस्तो दाईले चाहिँ कस्तो कुराहरूमा रोक्नुभयो त्यो? अब जस्तो अहिले पनि दाईले भनिहाल्नुभयो होइन, यहाँनिर सुटिङ त्यहाँका जाने बेलामा रोक्नु भएको रहेछ, त्यस्तो अरू पनि क्षणहरू थियो?
होइन त्यसमा यसो म फाइट आएर एउटा हेर है प्रब्लम, अर्को सेकेन्ड त भनेको अब भन्छु। अब म फाइट आएर हुन्छ, यो हिरोइन हुन्छ, हिरो हुन्छ, भिलेन अर्को हुन्छ, म रेपसिन गराउनु आफ्नो बुढीलाई। यो पनि यो अब अघि उसले भने नि मेरो बुढा चाहिँ यस्तो हुन्छ भनेर चाहिँ मलाई पनि फिल भएको कुरा त्यो चाहिँ होइन। के गरी छाडेर ल तिमीले अब मेरो बुढीलाई रेप गर्छ, तिमी यसो गर्छ अनि यहाँबाट चाहिँ हिरो आउँछ, हिरोले टान्छ, मैले बनाउनु पऱ्यो।
त्यो त रियलको लाइफ हो नि दाइ, रियल लाइफ होइन नि त।
त्यही त मैले भने, मैले पनि अहिले रिलको लाइफको कुरा गर्दा यो चाहिँ आगो हुन्छ भनेपछि मैले त्योभन्दा पनि ठुलो कुरो चाहिँ मेरो फ्यामिली छ नि, जब दुईजना जब डिभाइड हुन्छ नि त, दुईजना काममा जाँदाखेरि बच्चाहरू कसले प्रोटेक्सन गर्ने त, बच्चाहरूको फ्युचर खतम।
एक्टिङ अभिनय त जेमा पनि हुन्छ नि।
यस्तो बच्चाहरू धेरै बिग्रिएको छ, फेरि आमाबाउको प्रोटेक्सन नपाएर बिग्रिएको बच्चाहरू धेरै छ, किन संस्कारै पाएन।
तर भाउजूमा जुन एउटा प्रतिभा त थिएछ होइन, उहाँको इच्छा पनि थिएछ।
उसलाई इच्छा चाहिँ के थियो भने अब करिश्मा हामीले त हेटौँडामा ठुल्ठुलो प्रोग्रामहरू गऱ्यो नि त, कलाकार यहाँबाट सयौँजना लगेर प्राविधिक सबै लगेर, अनि बाहिरबाट प्रोग्राममा जाँदाखेरि अटोग्राफ लिने, फोटो खिच्दाखेरि उसलाई पनि म पनि राजेन्द्र खड्गीको चाहिँ श्रीमती हो, म पनि हिरोइन बन्यो, मेरो पनि अटोग्राफ दिन्छ कि मेरो पनि फोटो खिच्ने भन्ने इच्छा चाहिँ थियो अरे होइन।
हजुर,
भन्न यार, हो अँ नभन्न, हो भन्न।
होइन, भाउजूलाई पनि अब केही आफू केही बन्छु भन्ने चाहिँ थियो।
तर होइन यो समय आउँदो रहेछ कि। तिमीलाई thank you दिनेछु। विश्व लिम्बूको पोडकास्टबाट चाहिँ यसरी उसलाई चाहिँ मन पराउनु थाल्यो कि मिलियन गयो, मिलियन मिलियन नै हेऱ्यो। मैले चाहिँ 40 वर्षमा कमाएको उसले एउटै पोडकास्टमा कमाइदियो भनेपछि पब्लिकलाई चाहिँ यस्तो रहेछ नि त होइन।
भाउजू कस्तो कहिलेकाहीँ अहिले अब अहिले यतिखेर चाहिँ लाग्दैन मैले पनि के गरेको होइन, अब जस्तो त्यतिखेरको चाहना थियो, तर अब घर परिवार सम्झेर तपाईँले एक हिसाबले होइन एउटा सेक्रिफाइस त गर्नुभएको रहेछ होइन।
त्यो ठुलो कन्ट्रिब्युसन हो है।
कहिलेकाहीँ लाग्छ मैले पनि त्यतिखेर नि के गरेको रहेछ, कहिलेकाहीँ पछुतो चाहिँ हुन्छ कि हुँदैन यस्तो कुराहरूले?
पश्चाताप हुन्छ मलाई।
हुन्छ है।
के कुरामा भने म पार्लरमा सिक्न गएको थिएँ है, पार्लर के अब अरू
अँ
त्यो विजय कुरा ननिकाले
केही नगरे
अँ
पनि म पार्लर चाहिँ सिकेर होइन म पनि केही गर्छु भन्ने आश थियो कि मलाई।
अँ अँ
के भयो त्यतिखेर ल भन,
मैले गर्नु दिएन
अँ फेरि पार्लर सिक्न जानु पनि दिएन दाइ?
गर्न नदिएको।
होइन, मैले यहाँ सुन्नु न,
त्यो पनि फ्रीमा पाएको है, मेरो आफ्नै दिदीको पार्लर।
ए हजुर।
मैले त्यो हिसाबमा होइन कि त्यो किस्मतमा ल्याए हुन्छ कि नानी। मलाई बम्बेमा कतिपल्ट इन्भाइट गर्यो, बम्बे गएन यसको कारण मैले पनि त्यागेको छु नि त। जापान स्कलरसिप पाएको मैले अरू मेरो साथी पठाइदिएँ यसकै कारण होइन। म युरोप बस्न सक्थेँ यसकै कारण। हेर है बुढी म भन्छ आज म जापानमा यत्रो पैसा खर्च सुटिङ गरेँ, जापानमा पनि म भएँ यसकै कारण। कोरियामा पनि बस्न सक्थेँ यसकै कारण। हङकङमा त गर्लफ्रेन्ड थियो, यसकै कारण मैले छोडेर चाहिँ यहाँ आयो भने मेरो पनि त छ नि, अब भन्नु पऱ्यो नि धेरै केटाहरूको हुनसक्छ क्या यो होइन। अरूभन्दा पनि यसको त गल्ती होइन, तर अङ्कुशी त लगायो नि, म हेटौँडा छोरा आएँ नि त यहाँ यसकै कारण। अनि तर चाहिँ के भन्छ, जसको पनि हस्बेन्ड वाइफ भइसकेपछि जोइन्ट फ्यामिलीमा छुट्टिने इन्ट्रेस्ट हुन्छ कि, फ्रिडम खोज्छ कि नानी। परिवारमा फ्रिडम हुँदैन, उसलाई थाहा छ ऊ त्यहाँ गएपछि त पहिला प्यान्ट स्यान्ट लाएर चस्मा लाएर जान्छ, अनि हेटौँडा पुग्नु 8 किलोमिटर यता लुगा सुगा चाहिँ कुर्ता सुरुवाल फुर्चिएर कपाल पनि ठिक्क मिलाएर कुर्ता सुरुवाल लाएर मेरो घरमा इन्ट्री गर्छ हो। अनि जब त्यहाँ 10-12 दिन 15 दिन बसेर फर्केपछि त्यहीँ रोकेर अनि प्यान्ट स्यान्ट लाएर फेरि चिटिक्क भएर हिँड्छ। त्यो संस्कार हो नि। त्यहाँ मैले के भन्छु भने गिभ एन्ड टेक यही त हो नि।
मायामा हुन्छ।
त्यो भएन भने त के को माया हुँदैन, यो कुरो माया त माया हुँदैन हो।
यहाँ अघि कतिवटा कुरा त आइसकेछ होइन। भाउजू कहिले लाइफमा डिभोर्सको मनस्थितिमा पुग्नु भएको थियो?
छैन छैन त्यस्तै हाम्रो
छैन, त्यस्तो छैन। दाइको पनि छैन।
अब होइन, मलाई बुझेर आएको भयो नि त।
होइन। हजुर
भन न 15 वर्षदेखि हामीले हेर्नुको भएको, 1 वर्ष त कुरेको। अनि त्यो बेलासम्म म मेरो जेठी बुढीले पनि मलाई छोडेको 2-3 वर्षै भइसकेको थियो, यसलाई थाहा छ। यो 13 वर्षको उमेरमा मलाई छोडेको, यो भन्न गएको यो पनि थियो अगाडि हो घटनामा। मेरो आमा बुवा, मेरो भिनाजु, मेरो दिदी अहिले यहाँ भइसिन्छ। अनि मेरो अर्को सानो दिदी भिनाजु हामी जग्गा बेच्न आएको थियो कि, बच्चा दुइटा कि कति, दुइटा कि तिनवटा भइसकेको थियो है। अनि उसले पनि भन्न गएको त्यो दिनको घटनामा चाहिँ तँजस्तो लोग्ने धेरै पाउँछ भनेर हिँड्यो कि। अनि मेरो भिनाजु जसले मलाई मिलाइदिएको हो, उसको बहिनी पर्ने कि, ओए म अर्को बिहा गर्नु गरा गरोस् भनेर हिँडेको कि। त्यहाँदेखि मैले त्यो 13 वर्ष 2 वर्ष त म मार्सल आर्टमै ध्यान दिएँ कि। योसँग मेरो जुरेको रहेछ, मलाई त नाङघाटको केटीसँग बिहा गरिन्छ भने मलाई इरिटेट भयो कि नानी, किन हो त्यो केही दोष दिएँ, अर्को केही पनि होइन। सहरको केटी चाहिँ गाउँमा गएर एडजस्ट हुन नसकेको मात्रै हो, सिम्पली त्यो।
नसक्ने रहेछ त्यति चाहिँ।
अब त्यो चिजको एउटा पाटो गयो, हामीले यो गऱ्यो। अब यसले चाहिँ 13 वर्षदेखि 15 वर्षपछि उसले मलाई, मेरो दिदी बित्नुभयो, हामीलाई स्वयम्भूमा लगेर कुरा गराएको थियो कि फेरि आउला, यो आउला, त्यो आउला भन्ने आएर अब 2-2 वर्ष त नागिसक्यो, 3 वर्ष लाग्दैछ, कहाँ आउँछ भनेर लगेको। त्यहाँदेखि त सुरु भइहाल्यो नि। अब उसको पनि गल्ती छैन एनिवे, तर हामीले चाहिँ आफ्नो परिवार छोडेन कि, आमा बाउ छोडेन कि हामीले।
जे होस् अब झगडा गर्दै मिल्दै भए पनि यति वर्ष लामो समय, कति वर्ष भइसक्यो तपाईँहरूको विवाह भएछ?
त्यो 42 वर्ष त म
42?
41 वर्ष भयो, 41 वर्ष।
41 वर्ष होइन, 41 वर्ष बिताइसक्नु भएको छ।
41 वर्ष त हामीले बिताइसक्यो,
तर त्यो बिचमा होइन
पेन्सनै पाकिसक्यो नि, नातिहरू भएपछि अब पनाति हुने बेला हुने
झै झगडा त भइहाल्छ, माया पनि हुन्छ, तर त्यो डिभोर्ससम्मको त्यो मनस्थिति चाहिँ आएन दुवैमा।
के कहाँ जाने भनेको नि, सबैको त्यही त हो नि भन्ने मलाई लाग्छ कि।
जस्तो त्यो तपाईँहरूको
म त फर्स्ट वाइफ जसले लिएर बस्छ नि, वाइफले पनि धेरै कन्ट्रोल गर्नु, हस्बेन्डले पनि गर्नु, सहनु होइन। अनि सबभन्दा के हुन्छ भन्दाखेरि वाइफहरूमा चाहिँ लिजर धेरै हुन्छ कि, समय धेरै हुन्छ कि, किनभने बिहान ऊ त बिजी हुन्छ, बच्चालाई टिफिन सिफिन बनायो के गर्यो खुवाइदियो, अनि आफ्नो खानासाना पकाउनुतिर काममा बिजी हुन्छ। त्यसपछि बिचमा ग्याप हुन्छ कि कति सुत्छन्, कति त अब फोनबाट अहिले त्यो छ नि, पहिले पहिले कुरा लाउने हुन्छ कि। फेरि यस्तो क्या हरेक ठाउँमा पुरुष पनि महिलामा पनि कुरौटीहरू हुँदो रहेछ कि, कुरा लाउने कि हेर्नु नसके कि अलिकति केही भयो कि हेर्नु नसक्ने हुन्छ नि।
हुन्छ।
अहिले सम्पदा यत्रो दुःख गरिरहेको छ, मलाई थाहा छ तिम्रो जाडो महिनामा बुढाबुढी आएर फर्स्ट पोडकास्ट यात्राको मलाई भन्न आएको, त्यो बेला मैले नोट गरेँ, म जस्तै स्टल गरेर रहेछ दुईजनाले, पुस महिनामा होला सायद त्यो, यो हो नि।
होला होला।
अब यस्तो स्ट्रगल गरेर आज तिमी यो फर्ममा पुग्यो नि त। मैले त्यो दिनको तिमीलाई याद नोट गरेको, तिम्रो बुढा र तिमीलाई मैले के ज्वाइँ र तिमीलाई आमै मोटरसाइकल सेतो मेरो विचारमा होन्डाकै होला त्यो लिएर जाडोमा दाइ यही हो भने मभन्दा सिनियरको लियो भनेको थियो हो।
हजुर। हो, दाइले सजेस्ट गर्नुभएको थियो, हामीले दाइलाई नै ल्याउने भनेर कुराकानी गरेको थियौँ।
अनि त्यो चिजले चाहिँ म र यो जस्तो देखिएको थियो होइन।
स्ट्रगल गरिरहेको जस्तो।
मलाई कति भन्छ सम्पदाको लागि चाहिँ अर्को एङ्गल हेर्दो रहेछ, सबै बराबर हो होइन। त्यो बहिनीले पुस महिनामा आएर मलाई फर्स्ट यात्राको सुरु गर्दाखेरि मैले नि निशा दाइ छ, शिव दाइ छ, अरू लिनु अनि म आउँछु भनेको थिएँ होइन। यस्तै हो कि यो अहिले जोडी गइरहेछ नि, यो त तिम्रो त अब लाइफै जान्छ, मलाई थाहा छ, घाटसम्मै जाओस् होइन, यही हुनुपर्छ भन्छ।
स्ट्रगल। हजुर हुन्छ। हो हो दाइ।
मैले जोसँग पनि बिहा गरेको मान्छेहरू हुन्छ, धैर्य यस पनि हुनु पऱ्यो, कमाउनु मोहस पनि हुन्छ। म रक्सी खाँदैन होइन, चुरोट खाँदैन, रक्सी खाँदैन म। मैले दिने म चाहिँ मेरो खराब बानी छ, म लुगा लाउने जुत्ता लाउने मेरो खराब बानी चाहिँ छ है। पैसा खर्च गर्ने ठाउँमा म त खल्तीमा चाङ भयो कि फटाफट किन्ने यही दङ पर्छ।
भाउजू दाइले जस्तै कपडाहरूमा दाइको त जुत्ताको त सोरुम नै जस्तो छ घरमा पनि होइन, हामीले पनि देखेको थियौँ होइन। दाइले त्यो कपडामा एकदम बढी खर्च गर्नुहुँदो रहेछ, कस्तो लाग्छ तपाईँलाई?
त्यो पहिलादेखि बानी नै हो है, सुरुदेखि।
पहिलादेखिको बानी नै हो। अहिले ए हो, तपाईँको पनि हो, उस्तै हो?
त्यसको मात्रै होइन, मेरो पनि छ, बराबर छ।
ए बराबर।
होइन मैले के भन्छु भने
एज ग्याप कति छ तपाईँहरूको?
7 इयर्स छ,
7 इयर्स छ।
7 इयर्स है। ए ओके।
7 इयर्स ग्याप
जस्तै दाइको तपाईँले सुधार्न चाहने बानी के छ?
धेरै छ,
कुरा गरेर साथी नै छैन।
मेन मेन कुराहरू कुन कुन सुधार्न चाहनुहुन्छ?
मेन मेन त भनिसक्यो त अघि, त्यही हो।
अघिकै कुराहरू होइन?
अरू छैन है।
अनि जस्तै दाइ भाउजूको तपाईँले अब धेरै नै भाउजूले गर्नुभएको छ, तथापि पनि यो चाहिँ कमजोरीहरू छ अथवा यो सुधार दिए हुन्थ्यो भन्ने चाहिँ लाग्छ कि लाग्दैन? केही छ त्यस्तो?
होइन मैले के भन्छु भने अघि पनि भने म फेरि दोहोऱ्याउँछु, यो बिग्रियो, अब यसको अप्सनमा केही पनि छैन, अब जे छ त्यो चाहिँ नगर भन्छु कि, त्यो बिग्रिएकोलाई बनाऊ भन्छु कि। पैसा त छँदैछ नि, खर्च गर्ने छ, मान्छे आउँछ नि, त्यसले गर्दाखेरि अर्को बिग्रिन्छ कि, लहरो तान्दा पहरो जान्छ भन्ने हुन्छ नि। आज यो बिग्रियो म इग्नोर गएँ, ए भात खान पाइरहेको भोलि स्टोभ छैन, स्टोभ ल्याए, हरेक चिजमा गृहिणीले गर्ने आफ्नो काम कि। अब मैले अब दुईवटा वासिङ मेसिन आएको छ, एउटा वासिङ मेसिन बन्द छ, अब नयाँ पाउन्जेल हुन्छ। अब बिहानै कस्तो मुडमा भइरहेको थियो, छोरी आएर ड्याडी वासिङ मेसिन बिग्रियो, किनेको एक वर्ष भएपछि अनि रिसाउँदैन म?
त त्यो बिग्रेको होइन रहेछ के, यस्तो हो सम्पदा त्यो।
होइन होइन मैले भने त्यो भने होइन के बुढी, स्टक राखेर हेर्नुपर्छ कि हामीले पैसा किन सञ्चय गर्छ, हो कि न? लुगा पनि एउटामा लाएर भयो भने किन अर्को लुगा लाउनु त्यसो भए त?
अनि यो बिग्रिएपछि ठन्काउने अर्को लाउने हो त, बनाउनु पर्छ फेरि।
त्यो हामीले एकचोटि बनाएको हो त अस्ति, 10 वर्ष भइसक्यो।
म त बनाऊ।
अब
हेर, इलेक्ट्रोनिक चिजहरू घरमा चाहिँ छ नि बन्द भयो भने घरमा प्रब्लमहरू आइरहेको छ। यो तोर्को सत्य कुरा हो नानी, मैले भोगेको यो चाहिँ कुनै होस्, रेडियो होस्, मोबाइल होस्, जेसुकै होस्, यो बिग्रिएको छ नि, बिग्रेको थन्कायो भने म कतिवटा फाल्छु कि बनाउँछु कि म। पानी टपबाट चुयो भने कहिले कहिले हामीले मान्नुपर्छ कि यस्तो कुराहरू चाहिँ। अनि घरमा के न के न के न के न भइरहेको छ क्या त्यो चाहिँ, होइन। अनि मैले के बना भन्छु कि म चाहिँ चलाइराख्नु मजा आउँछ नि त चलायो भने त। अब यो स्क्रिन यहाँ चलिरहेको यहाँ ठिक छ, यो ठिक छ नि, यो अफ भयो भने यो अफ भए पनि चल्छ, यो भए पुग्छ भनेर गर्नु थाल्यो भने त अनि के रहर भयो कि। त्यति मात्रै भनेको मैले, अरू केही पनि भनेको छैन।
मैले भन्न खोजेको त्यो किनेको 10 वर्ष नागिसक्यो होइन, त्यो किनेको 10 वर्ष मात्रै त्यसको उनीहरूले ग्यारेन्टी दिएको थियो क्या।
ए अँ वारेन्टी।
अनि त्यही भएर मैले बनाएको पनि
होइन, त्यो त वारेन्टी दिएको हो,
ए
वारेन्टी दियो, 10 वर्षसम्म मात्रै चल्छ भने बनाएको पनि हो कि, बनाएर 3 दिनमा फेरि बिग्रियो। अनि त्यो मान्छेलाई फेरि फोन गर्दाखेरि उसले के भन्यो, अब 15,000 लाग्छ भन्यो अब बनाउँदा।
ए ए ए ए
अनि मैले के सोचेँ भने 15,000 तिरेर चाहिँ किन बनाउने, 30,000मा 25,000मा अहिले आइरहेको छ त होइन।
अँ नयाँ किन्ने बरु। अँ
कहाँ त्यो त कति
त्यो सोचेर त्यो 15,000 लाग्छ अरे त्यसले भनेर
थामेकै रहेछ नि त, 10 वर्ष भने पनि धेरै ठुलो हो नि त।
होइन, हामीले किनेको त 35,000 जाने हो नि त।
गइसक्यो होइन। त्यो कहाँ 71,000ले किनेको हो त्यो पहिलाको, किन बनाउने त्यो 15,000 तिरेर भन्छु कि म।
एनिवे, त्यही त मैले होइन, मैले अब त्यो बिहान है मैले पहिल्यै भने यो बना न बना बना भनेको थियो, अब नयाँ ल्याएको पनि बन्द भयो भनेपछि त अनि
अँ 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 अँ
रोमीले चाहिँ के गर्यो भने उसले चाहिँ त्यो पुरानोको चाहिँ नि त्यो स्विच अन गरेछ, नयाँको
झोक चलेन।
अँ
नगरिकन पुरानोको स्विच अन गरेछ कि। अनि पछि पो उसले, अनि
बिहान बिहान यसो म कस्तो
ए
मैले नभन्नु पनि भनेको थिएँ, नभन त्यो सानोतिनो हामी आफै गर्छौँ रोमी भन्दाखेरि, होइन होइन
होइन यहाँ हो त्यस्तो कुरा भन्नै नभन्नु मलाई चाहिँ, म अर्को दुनियाँमा
अँ
मम्मी ड्याडीले भन्यो भने त्यो छिटो आउँछ त्यो मान्छे भन्यो, आउनु पनि आएन नि, फोन पनि गरे हो त्यो मान्छे आउनु पनि आएन।
गइरहेको हुन्छु नि त, होइन। हो भने
ल आज अब अँ
यो सानातिना तर सानातिना झिना मसिना कुरा भए पनि
म कति कुराहरू भन्दैन क्या घरमा,
अँ अँ
यो कुराले के हुन्छ भने
म आफै बनाउँछु।
अँ
मैले प्लम्बर बोलाउन बोलाउन हैरान भएर रेन्चो किनेर ल्याएर आफैले प्लम्बिङ गर्छु कि म।
अँ
त्यो आएपछि 1000 रुपियाँ जान्छ, नत्र 500 रुपियाँ तिर्नुपर्छ। यसो उसले एउटा यसो खडा खोल्छ, नट खसिन्छ, सिद्धियो।
सिद्धियो।
अस्ति त मैले त्यो भित्र त्यसलाई के भन्छ त्यो पनि किन्नु पठाएर आफूले फिट गर्ने होइन। अब उनीहरू के भयो, यसले बिग्रेको एकपल्ट त बिग्रेको बनाउँदा बनाउँदा मलाई त सबै सामान ल्याएर थुपारेर मलाई बनाउनु दिएर आयो क्या।
अब हामीले पनि सकेको जति हामी आफैले गरिराखेको छ नि, छैन जाम भयो भने हामी आफै खोल्ने, बोलाउँदैन प्लम्बर बोलायो कि 2000 लिन्छ, हामी
अँ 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 हो त।
यो घरायसी कुराहरू यो पनि
आफै गर्ने होइन।
घरायसी कुरा।
आउनुपर्छ।
त्यस्तो त्यस्तो कुरामा चाहिँ
मैले के भन्यो भने
यस्तो यस्तो सानो सानो कुराले पनि खटपट हुन्छ नि त, खटपट सृजना गर्ने कुराहरू यस्ताहरू पनि हो नि त, होइन?
नरिसा हुन्छ क्या।
होइन दाइ?
त्यही त माया हो नि।
त्यो माया पनि त्यही हो।
अनि रिस गर्छ ऊ पनि एकछिन
म त थाहा छैन हिजो है, अनि अब बिहान एकछिन त एकदम कराउनु भयो।
केही नखाइकन हिजो म चिया मात्रै खाएर
अनि म त ब्रेकफास्ट बनाएँ कि, मैले बनाएको त सुइँ गयो बा।
अँ अँ
अनि ठुलो बाबुले दाइ त गयो नि मम्मी भन्यो, कहाँ भन्यो, खोइ गाडी लिएर गयो भन्छ कि।
अँ
कस्तो खालको कुरा होला, पहिला सोच्नु पऱ्यो, माथि गएर हेर्नु पऱ्यो होइन।
अँ।
पछि रोमीले म आफै बुझ्दो रहेछ मम्मी भन्यो, किन भन्यो, अब पुरानोको स्विच अन गरेर कहाँ आउनुहुन्छ भन्यो कि। आफैले यस्तो करार गएको के, त्यस्तो कराउनु चाहिँ हुँदैन कि, मलाई
होइन, यसो नि होइन। म चाहिँ अहिले छ नि नानी
दाइ अब जस्तो आज चाहिँ होइन सबै दर्शकको अगाडि एउटा जस्तै भाउजूले दाइलाई एउटा प्रमिस गराउनु पर्यो भने के
त्यस्तो लाग्छ।
प्रमिसको यस्तो प्रमिस धेरै बुढाबुढी घाटमा जान्जेल यस्तो भइराख्नुपर्छ भन्छु म प्रमिस चाहिँ।
गराउनुहुन्छ? आज दर्शकको अगाडि गरौँ न, दर्शकको अगाडि अब चाहिँ यो तपाईँले नगर्नु भनेर भन्दाखेरि।
यो भयो भने न अब यहाँ सुन न, म एउटा चाहिँ भन्छु है, आज एउटा भन्छु म है, बुढाबुढीकै अहिले कुरा चलिरहेको छ नि त, यात्रा हो नि यो, जीवनको यात्रामा तिम्रो यात्रा पोडकास्टमा गरिरहेको छु नि त। मैले चाहिँ के देखेको छु भने त्यो बुढा रिटायर हुन्छ नि, कसले कसले त अनुदान दिन्छ सबै पैसा, अनुदान 3-4 वर्षपछि खत्तम हुन्छ कि त्यो मान्छे। अनि त्यसको बुढीले पनि इग्नोर गर्छ, परिवारले गर्छ कि। त्यो नगर्नु भन्छ भाउजूहरू सबैलाई। त्यसले चाहिँ कमसेकम त्यो दाईले 30 वर्ष 35 वर्ष 20 वर्ष दुःख गरेको हुन्छ, केही हेरेन उसले, जागिर खान्छ, यो गर्छ यो गर्छ, आज चुरोट किन्न पैसा छैन, रक्सी खानलाई पैसा छैन, छोराछोरी सबै बिहा गरिदिइसक्यो, सबै हुर्काइसक्यो। अनि छोराछोरीको दायित्व, भाउजूको दायित्व त्यही हो त। 20 वर्ष 25 वर्ष त्यत्रो दुःख गरेको मान्छेको त्यही हो। कहाँ छौ तपाईँहरू? म धेरै देखेको छु नानी। अनि मेरो मसँग दाइ छ कि एउटा कि रक्सी खानलाई पैसा छैन, पाँचौँ टाउको हाकिम। It's not good. यो म अब तपाईँलाई के भन्छ भने जो पनि रिटायर हुनको अनुदान चाहिँ लिनु नलिनु, पेन्सन चाहिँ बचाउनु।
आफ्नो हातमा पैसा भयो भने बुढीले पनि माया गर्दैछ, पैसा छैन भने बुढीले नै पहिला लात हान्छ।
त्यस्तो होइन होला भाउजू, दाइसँग पैसा भएर मात्रै माया गरेको हो त भाउजूले, त्यसरी बुझ्ने त?
होइन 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 होइन, यसको मेरो त कहानी नै अर्को छ नि। हामी दुई नै हुने खाने परिवारबाट आएर हामीले स्ट्रगल गरेको मान्छे हो नि। योसँग भने होइन, मैले अरूको वेदनाहरू भयो कि
अरूको उदाहरण, अरू ल भन्नु न भाउजू, एउटा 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 प्रमिस गराउनु नि त आज मनमा लागेको कुरा।
स्पेसली चाहिँ के निजामती कर्मचारीहरूलाई भनेको कि
ल दाजु अब हाम्रो कुरा गरौँ न, जस्तै एकछिन चाहिँ जस्तै भाउजूले एउटा कुरामा प्रमिस गराउनु आज, के कुरामा प्रमिस गराउनुहुन्छ दाइलाई? यो
मलाई अर्को बिहा नगर भनेर। म पनि प्रमिस गर्छु तिमीलाई, म अर्को बिहा गर्ने सपनामा होइन, घाटासम्म त मसँग हुन्छ सिद्धियो। उपाय छैन।
भाउजू
अर्को
अहिले त मलाई
भाउजूको कुरा सुनौँ न,
बिहे गर्दाखेरि कतिजना 11जना कि 13जना
धर्म कर्मको अब हामी मुक्तिनाथ जाँदैछौँ होइन,
होइन एकछिन भाउजूको कुरा सुनौँ न।
नाति नातिनी भइसक्यो होइन? 11 कतिजना 13जना 11जना भइसक्यो, 11जना भइसक्यो नाति नातिनी।
11जना त्यहाँ 13-14 नाति भइसक्यो।
11जना है, नाता नातिना त्यत्रो छ।
उता पनि छ त होइन,
उतापट्टि। ए
होइन अब यसो नि
उतापट्टि 8जना छ, मसँग 3जना छ मेरो चाहिँ।
सृष्टि
अनि जस्तो भाउजू के प्रमिस केही नगराउने त्यसो मन छैन नि त्यस्तो केही दाइले भनेको जस्तो त्यति नै हो।
झगडा अहिले प्रमिस गऱ्यो भने यो मासमा जान्छ, झगडै गर्नु पाउने नगरौँ त्यो प्रमिस। अलिअलि तिमीलाई पनि मसला चाहिन्छ नि, अर्को पालि लफडा राइनाको लफडा भयो भन्ने बित्तिकै अहिले त फोन डाइरेक्ट छ, सम्पत्ति यहाँ लफडा छ आइहाल्नु भनेपछि तिमी आइहाल्छ।
अस्ति अघि भनिसक्यो त होइन, त्यो प्रमिस गरे जस्तै हो होइन, अघि भनिसक्यो त त्यो कुराहरू।
अघिको कुराहरूमा चाहिँ ए
होइन मैले के भने भने
त्यस्तो चाहिँ नगर कि मन पर्दैन।
हजुर, जस्तै दाइलाई चाहिँ के छ भाउजूलाई प्रमिस गराउनु पर्ने कुराहरू?
यो ग्ल्यामर लाइनमा जाँदाखेरि चाहिँ मन चञ्चल हुन्छ नानी, जति प्रमिस गरे पनि। अझ स्त्रीको चरित्र दैव नजान्नु, 60वटा भर्याङ चलाए 60वटा मन।
अझ अस्ति हामी कहाँ जाँदाखेरि कालभैरव मन्दिर गएको थियौँ कि हामी, मलाई चाहिँ मजा आयो है त्यतिखेर। म चाहिँ परिवारलाई नाति पनि लिएर गएको थिएँ है, सानो नाति लिएर गएको थिएँ, परिवारलाई दाना दिइराखेको थिएँ कि मकै त्यो गहुँहरू। अनि दुईजना केटीहरू आयो कि बहिनीहरू, त्यसको पछाडि के स्विट भैरव भन्छ त्यहाँ, कालभैरवको पछाडि के त स्विट भैरव। अनि त्यहाँ पछि दुईजना बहिनीहरू आयो, अनि मलाई देखेन कि त्यो बहिनीहरूले, एकजना चाहिँ केही भनेन, फोटो खिच्यो ठिकै छ। अर्को बहिनीले म चाहिँ हाँसिराखेको थिएँ कि, मलाई बेस गरेर अँगालो मारेर फोटो खिचेर कि
ए
हो कि होइन, अनि म हाँसेँ कि।
ए
अनि पछि त्यो बहिनी यता आयो नि त, आएपछि ए म्याम पनि रहेछ नमस्ते भनेर गयो।
हो यसरी तार्यो
ए
के भने त्यसो त मलाई त्यो त फ्यान हो, फ्यानसम्म ठिकै छ, पङ्खा आयो भने फेरि नराम्रो होला नि त।
त्यसो भने त्यो फ्यानहरूलाई माया नि आउँदैन भने आउँदैन। हे भगवान्, अब यो 7वटा भर्याङ चल्यो कि 7वटा मनलाई कसरी थाम्ने हो? ल दैव तपाईँ जान्नु न अब यो अब कसरी धान्ने त? अब यो त 65 वर्ष भइसकेछ, म धानिरहेको छ त अब कहाँमा धान्नु? होइन अहिले मलाई माया गर्ने चाहिँ खास गरेर रियलमा भन्दाखेरि मैले त ऋण तिर्न लागेको यो जुनीमा। अब मैले ऋण तिर्नु छ जसले मलाई राजेन्द्र खड्गी बनाएको, अनि उसका नाता नातिना भइसक्यो म जस्तै। त्यो कुराले यो मान्छेले चाहिँ छुच्चो बोल्यो भने यो गऱ्यो भने यो मान्छे चाहिँ मरे मरोस् भनेर चाहिँ हामी 3 करोडलाई हेरेर हिँड्नेछ भनेपछि माया गर्छ। किन मसँग पोजिटिभ फिलिङ छ, म नेगेटिभ मान्छेमा नेगेटिभ पोजिटिभ हुन्छ, म यसपालि चाहिँ पोजिटिभली हिँडिरहेको छु कि नो भाइलेन्स नगर। यो भनेपछि मलाई धेरैले माया गर्छ कि एकदम सबैलाई thank you. म यो मायालाई चाहिँ अझ पनि सबैको चाहिँ रोजीरोटी राम्रो होस्, सबै खुसी होस्, चाडपर्व रमाइलो बिताओस्, पहिला पहिला जस्तो बिताओस्, यही खोजिरहेको छु। र यो नेताहरूलाई जति पनि यो जनताको सेवा गर्नु भनेर आएको तिनीहरू पनि राम्रो होस् भन्ने हिँड्ने भएर मलाई चाहिँ यो च्याप्नु न, यसलाई समात्नु न, होइन? अब कोही त यहाँ कानमा चढाउनु पनि खोज्छ, अस्ति मलाई उचाल लागेको, ए कोही त खुट्टा ढोक्न आउँछ, ए बाबु नगर भन्छु म, रियल कुरा गरेको नानी। अनि कसले हात टोक्छ, म पनि ढोकिदिन्छु उसको। म चाहिँ जहिले पनि ट्राफिकहरू भेटेको पहिल्यै म हेलो गर्छु कि
होइन दाइ एकदमै खुला हृदयको नै हुनुहुन्छ, सबैलाई माया गर्ने खालको नै हुनुहुन्छ होइन, सबैजना त्यस्तो हुँदैन नि त मानिसहरू। जस्तै भाउजू दाइको बारेमा कुराकानी हुँदा तपाईँको घर परिवारमा आफन्तहरूमा कस्तो खालको कुराहरू हुन्छ? प्रशंसै बढी हुन्छ होला नि दाइको होइन, के हुन्छ?
मुख छोडा छोडेछ भनेर भन्न
दाइको कुरै हुँदैन,
हजुर?
आउँछ नि त।
दाइको कुरै हुँदैन होइन। तर कतिले फोन पनि गर्छ मलाई, जे पायो त्यो नबोल भन न भन्छ। अब मैले रोक्नु सक्छ त, तिमीहरू आफै आएर भन्नु भन्छ कि म सक्दैन नि होइन।
अस्ति यो अझ यो लगभग लगभग 1.5 महिना जति भयो होइन, अनि दसैँकाल जाउँ भने मैले लगेँ कि, अनि त्यहाँ बहिनीहरू थियो कि, धेरै फोटो खिच्यो, उसो पनि खिच्यो, ऊ पनि भाइरल भएको थियो, फोटो खिच्यो, कति खिच्न आयो यहाँ भगवान् कहाँ होइन। अनि त्यो बहिनीहरू हामी तरकारी किन्दामा बहिनी मैले एकदम मुख छोडेँ, के हो छोड्नु दाइ यो फडाहरू यो छोडायो हुन्छ, त मैले आफ्नो व्यक्तिगत छोडेको छैन, सबैको पीडा हेरेर छोडायो हो भन्दाखेरि मैले जति पनि त्यो मलाई त यस्तो मैले कमेन्ट त पढ्नै नपढ्नु भन्छ नानीलाई पनि, किन कमेन्ट लेख्न सजिलो छ कि कमेन्ट लेख्ने मान्छेले 78,000 ऋण बोकेको कुरा थाहा छैन कि।
ए
मलाई एउटै चिन्ता छ, यो देश चाहिँ स्टेट हुन्छ, यो थाहा छ मलाई पनि। स्टेट नहुन जोगाउनु खोजिरहेको छु। भोलि स्टेट भयो भने हामीले त्यो गभर्मेन्टले हामीलाई 78,000 दिए।
ए होइन, त जस्तो भाउजूले भन्नुभएको जस्तै होइन, अब कस्तो हुन्छ भने दाइले त अब मनबाट फ्रेङ्कली भनिदिनुहुन्छ होइन, तर अब भाउजूलाई नराम्रो फिल हुनसक्छ। दाइले त मनबाट सबैको लागि होस् भनेर राम्रै सोचेर भन्नुभयो, रिस पनि त्यो आक्रोश पनि पोख्यो, तर अलिकति कन्ट्रोल गरेर बोल्नुपर्छ भन्ने दाइ भाउजूको चाहिँ अहिले चाहिँ कन्ट्रोल गर्नुभएको छ।
अहिले अलिकति होइन, अहिले धेरै धेरै कन्ट्रोल गरेको छ अहिले। मैले अहिले 5वटा 6वटामा दिइसक्यो, नो स्ल्याङ वर्ड छैन छैन नानी।
ए हो, त्यो चाहिँ अलिकति हुनु भएर सुन्दा पनि अलिकति अप्ठ्यारो लाग्ने होइन भाउजू?
होइन होइन, त्यो होइन, त्यो कस्तो हुने रहेछ भने मैले जब जेनजी त्यो मऱ्यो नि, म जेनजीको फर्स्ट डे नै हेटौँडामा सुटिङ रोकेरै भाग लिएको थिएँ कि नानी। त्यो जलाउँदाखेरि जला भनेर कराएको थियो कि मलाई त्यो जुन अपराधीहरू जुन ठगीहरूको घरहरू जला होइन, यो मुख्यमन्त्रीसँग चाहिने पनि होइन यो देशमा, सबै हाम्रो रगत चुस्नेहरू जला भनेर त्यहीँ मुख्यमन्त्री कार्यालय भाटभटेनीमा चाहिँ पुग्दाखेरि जलिसकेको थियो हेटौँडाको।
तपाईँले जला भन्नुभयो?
मैले ऊ हाम्रो के मुख्यमन्त्री त्यसको नयाँ घर गाडी रोकेर जला यो काठ तस्करी हो, मलाई थाहा छैन यिनीहरू काठ चोर्ने हो भनेर त।
दाइ यसो नभन्नु, फेरि भोलि तपाईँलाई खोज्दै आइपुग्ला।
कसले माछाले त्यहीँ उठ्छ, त्यो त्यसै डराउँछ। त्यो किन डराउँछ भने मेरो साथी 2 बिघा प्लटिङ गर्नु दिएको थियो कि अहिलेको मुख्यमन्त्री, मेरो साथीलाई दिएको, त्यो मुर्दालाई त होइन नि, त्यो को हो को त्यो पनि पार्टनर रहेछ मेरो जग्गा गर्दाखेरि हेटौँडा बजारको हाम्रो भनौँ नगरपालिका 4 नम्बर वडाको।
ए
अनि मेरो रेट लगायो कि मेरो जग्गाको त्यो सालीले। मैले भने कि माछालाई 3 कोस पर बस, म त हेटौँडाको त खतरनाक मान्छे हो नि त, सोझोमा सोझो टेढोमा टेढो, म त देखाउने मान्छे, अरू बोल्छ म त देखाउने मान्छे हो नि त, ठोक्ने मान्छे हो नि त। त्यसलाई त्यो मैले जग्गा चाहिँ रविलाई दिएँ कि 14 लाख छोडिदिएँ मैले नानी, 14 लाख हामीले पाइसकेको छोडिदिएको कि।
कसलाई दिनुभयो?
त्यही चोर एउटा यो त्यसमा उयो यसको पनि बच्यो नि 7 लाख त यो मुख्यमन्त्रीको पनि मैले लिनु सक्थेँ कि त्यो मैले लिएन क्या।
ए
किन भन्दाखेरि मेरो साथी एकदम क्लासमेट साथीहरू हो नि त, भोलि उसको वाइफले के भन्छ, राजेन्द्र खड्कीले 14 लाख खाइदियो भने के हुन्छ, त्यो भएर मैले छोडिदिएको नानी।
ए हजुर हजुर।
अनि त्यो भएर त्यसले चाहिँ एकदम तस्करी गरेको त्यो गरेको मलाई थाहा छ नि त्यो मान्छे को हो, हिजो के थियो त्यो थाहा छ नि हेटौँडाको त मलाई, अरूको थाहा नहोला।
अँ अँ अँ
गाडी ठ्याक्कै त्यहाँ पुगेको थियो, जला जला यो काठ तस्करी भने मजाले म त पुरा घुमेँ नि त, जला जला गाडी, मेरो गाडी त्यो मकवानपुरे डन गाना गर्दाखेरि सबैले मलाई त चिन्छ पनि, त्यो गाडी पनि सबैले तिम्रो जसलाई thank you भन्छ, मिडियामा आएर त्यो सबै मेरो गाडी राजाले दिएको भन्ने थाहा छ नि राजेन्द्र सरकारको।
अँ हजुर
म त गाडी लिएर हेर्न त्यहाँ जलाएको सलाएको पुरै घुमिरहेको थिएँ म त,
है।
राम्रै भयो।
अब अर्को कुरा जोडौँ यसमा, जस्तै भगवान्मा त एकदम विश्वास होइन, भाउजू त मातै भन्नुभएको थियो होइन, जस्तो के के गर्नुहुन्छ भाउजू यस्तो केही बिराम भएको छ भने यताउता घर परिवारमा त्यो गर्नुहुन्छ?
यो भनौँ भने आज भने हुन्छ
त्यस्तो म सबै गर्न सक्छु पनि, धेरैलाई गरेको पनि थियो होइन, तर त्यही चिज चाहिँ दाइले गर्नु दिनु भएन कि, त्यही भएर
हजुर। ए
होइन।
अहिले पनि म गर्छु।
माता बन्न दिनु भएन दाइले?
त्यो चाहिँ बियर चाहिँ भन्नु किन दिएन भने उसले अब भनेर मान्छे छक्क पर्छ, यो सुपर नेचुरल पावर हो।
हो।
यहाँ बसेर अमेरिकाको डेलसको उसको दिदीहरूको निको पार्छ, कतिजना मेरो अगाडि निको पार्छ, पैसा लिँदैन है फेरि, स्व इच्छाले दिएको।
ए अँ
त्यो पछि गएर उसले चाहिँ वृद्ध आश्रममा बुढाबुढीलाई खुवाउँछ होइन, यति उति छैन। अनि मैले के धेरैले निको पारेको मैले देखिसकेँ कि होइन। कसैको चाहिँ 16-17 वर्ष चाहिँ दाजुभाइमा पैसा नआएको पनि उसले 21 दिनभित्र आउँछ भने आयो पैसा, त्यसले पनि गजार गर्यो, उसले पनि आफ्नो आफ्नाहरू हो, धेरै आफ्नो।
ए अँ
अनि मैले के भने यो माता भनेको चिज भनेको म चाहिँ झाँक्रीमा विश्वास गर्ने मान्छे, भगवान्मा विश्वास गर्ने मान्छे। किन हामी बच्चामा गाउँघरमा डक्टर नहुँदाखेरि हामीलाई धामी कहाँ लगेर फुकिएर एउटा जन्तर लगाइदिएको हामी निको हुने मान्छे, त्यो भोगेर आएको मान्छे, मलाई थाहा छ शक्ति छ भनेर।
हजुर हजुर हजुर।
कहीँ न कहीँ के केही भएर एकजना फ्याट्ट केही भइदियो भने सिद्धियो कि
होइन भाउजूले त्यो जुन उहाँको छ नि एउटा नेचुरल त्यो आएको शक्ति
ऊ आफै गएर भन्छ। सुपर नेचुरल पावर कसले सिकायो भने अटोमेटिक नै आएको।
होइन, अनि त्यो यो कामलाई कन्टिन्यू किन गर्नु दिनु भएन तपाईँले?
मलाई मेरो घरमा सय थरी मान्छे आएको मन परेन फर्स्ट अफ अल।
ए हजुर।
मेरो बुढी पनि अथम गरेर माता भएको मलाई मन परेन।
त्यही भएर दिनु भएन।
स्ट्रेट कुरा, मेरो आमा पनि देउता आउँछ, मेरो आमालाई पनि, यसलाई पनि आउँछ होइन।
भाउजू अहिले पनि त्यो शक्तिहरू अलिक महसुस गर्नुहुन्छ कि के छ?
छ त,
छ है?
त्यो त छ।
तपाईँलाई त्यो मन छैन त्यसरी यत्रो
आशा नै बनाऊ भनेको थियो मलाई यसले, उसको दिदीहरूले सबैले जसलाई ठिक भएकोले आसन बनाइन्छ भनेको, यो त्यहाँ गयो भने मेरो घर फेरि बिग्रियो।
त्यो घर लथालिङ्ग होला भन्ने भयो।
किनभने यसको लाइफ मेरो लाइफ भनेको हाम्रो परिवारको लागि हो नि त।
हेर्नु त आज कुरा गर्दै जाँदाखेरि होइन दाइले पनि सेक्रिफाइस गर्नुभएको छ, तर साँच्चीकै भाउजूले त उहाँको प्रतिभालाई पनि छोडिदिनु भयो।
उसले पनि गरेछ नि। अहिले मैले के भन्छौँ,
उहाँको त्यत्रो एउटा चाहिँ दैवीय शक्ति थियो, त्यसलाई पनि वास्ता गर्नु भएन भने चाहिँ कति धेरै सेक्रिफाइस गर्नुभएको रहेछ तपाईँको लागि।
त्यस कारण नारी शक्तिशाली भनेको नि त मैले के भनेको छु त, नारी शक्तिशाली भनेको थिएन भने।
त्यही भएर भाउजूको मन चाहिँ दुखाइदिनु भएन।
मन कसको यसको दुखेर 10 जना ठिक हुन्छ भने दुखाएको राम्रो भन्छ, मेरो मन दुखेर 10 जना राम्रो हुन्छ भने मलाई दुखाइदिए भन्छु म। तर कसो भन्दाखेरि म चाहिँ के हेर्छु, यो चाहिँ एकहोरो हेर्छ, म युनिभर्सल हेर्छु कि। आमाले घर हेर्छ नि, बाउले छत हेर्छ कि। यो चाहिँ 100% कुरा हो नानी।
हजुर भाउजू, हजुर
बाउले छत छ नि, छत चुयो भने त तलको बच्चाहरू चुइन्छ नि त, हो।
पक्का पनि हो।
अब यो त्यो ट्र्याकमा गयो भने त भोलि त बुहारी जब गर्छ, अर्को बुहारी आफ्नो हिसाबले हिँडिरहेछ, आफ्नो आफ्नो लाइफ। मैले मेरो घरमा सबै फ्रिडम छ। लाइफ नानीको हो, लाइफ उसको हो, लाइफ मेरो हो, होइन। यो मनको मालिक हो हामी, आफ्नो इच्छाले टाइट गर्नु हुँदैन। तर कतिवटा चिज चाहिँ हामी दुईजनाले त प्रमिस गरेछ नि त, ऊ घर हेर्ने म पैसा कमाउने भनेर, घाटमा पुगिन्जेल पैसा कमाउँछु म त, दुःख गर्छु होइन।
हो परिवारको लागि।
यो हिँडेपछि अर्को ट्र्याक अचानक आएको ट्र्याक हो नि त्यो त, हामी कालमाटी हुन्छौँ आएको होइन नि त, कालमाटी पछि आएको हो नि त। त्यो चिजलाई थाँती राख्यो भने के, नछोड, थाँती राख, तिमीलाई आउँछ, तिमी प्रे गर होइन। 3 करोड संसारलाई जगतलाई राम्रो हुने गरी तिमी प्रे गरिदियो, त्यही ठुलो कुरो मेरो लागि।
दाइको लागि कहिले काहीँ हेरिदिनुहुन्छ?
हेर्छ त, मेरो लागि हेर्छ, मेरो छोरीको हेर्छ, सबै हेर्छ।
दाइको कस्तो भविष्य कस्तो देख्नुहुन्छ तपाईँ?
खतरा छ है,
हजुर ठिकै छ, ठिकै छ।
ठिकै छ।
यो कस्तो अर्को जन्म हुन्छ जस्तो हुन्छ कि हुँदैन रहेछ भाउजू? तपाईँको उसले के भन्छ?
कोसँग
जस्तो अर्को जन्म मानिसको जन्म हुन्छ कि हुँदैन? हामीले अर्को जुनी अर्को जन्म भन्छौँ नि त। जस्तो तपाईँ अब माताको एउटा दैवीय शक्ति छ तपाईँमा होइन, त्यो हिसाबले तपाईँले कस्तो फिल गर्नुहुन्छ?
थाहा हो।
त्यो हुँदो रहेछ अर्को जन्महरू हुन्छ?
अर्को जन्ममा,
अर्को जन्म हुन्छ मान्छेको?
अर्को जन्म हुन्छ कि हुँदैन?
अर्को जन्म मान्छे हुनुलाई धेरै त्यो गर्नुपर्छ, हामीले तयारी गर्नुपर्छ।
ए त्यस्तो पनि देख्नु भएको छ है?
त्यस्तो पनि देखेको छु मैले। हामी मर्ने बित्तिकै त्यस्तो मान्छे हामी अब मऱ्यो होइन, मरेपछि तुरन्तै मान्छे जन्मिने त्यस्तो चाहिँ देखेन मैले।
मान्छे हुन्छ
कति चिजहरूलाई हामीले होइन त्यो उ गर्नुपर्छ कि
त्यो के के चरणहरू पार गर्दै होइन
क्रस step by step
cross cross step step by step.
त्यो
अब हामीले पाप धर्म गरेको हरेक चिज हुन्छ नि, त्यस्तो सबै हामीले त्यो क्रस गर्नुपर्छ क्या।
हजुर। ए
त्यसपछि बल्ल मान्छे हुन्छ।
हुनु चाहिँ हुन्छ अर्को जन्म।
हुन्छ, किन नहुनु।
ए
तर लोग्ने मान्छेको लोग्ने केटा नै हुन्छ, केटी मान्छे चाहिँ केटी नै हुन्छ कि। अब म अर्को जन्ममा म बुढा बन्छु, म चाहिँ बुढी बन्छु भने त्यो हुँदैन।
ए हो र? ए
तिम्रो त्यो शक्तिले हेर्दाखेरि
आइमाई आइमाई नै हुन्छ, केटा केटा नै हुन्छ। त्यस्तो हुन्छ।
ए छोरा मान्छे छोरै
भन्दा
छोरै हुन्छ, छोरी
भयो, छोरी मान्छे छोरी नै हुन्छ।
साला अर्को जुनीमा पनि जोत्नुपर्ने जिन्दगी आएछ।
मान्छे छोरी नै हुन्छ।
म त के त्यो भयो भए आनन्द आउँछ। म पनि त्यो उनीहरूको स्टेज चाहिँ मैले पनि हेरौँ भन्ने इच्छा कि मेरो चाहिँ। हामीले धेरै त्यो यहाँ त्यहाँ भनेर हुन्छ नि, उनीहरूले पनि बुढालाई यहाँ त्यहाँ भन्ने त्यो स्टेज चाहिँ हेरेपछि दुइटा अनुभव पायो भन्ने हुन्छ नि त। अब म सुटिङमा जान्छु, यसले म सुटिङमा घाइते भयो भन्दाखेरि मलाई थाहा हुँदैन त, के थाहा मैले के गरेर आज। अब यो दिनभरि घरमा बच्चा हेरेर मलाई के थाहा।
हो त्यो फिलै अनुभवै गर्नु सकिँदैन नि होइन?
फेरि जोत्नु पर्ने हो त्यो। यो आज मेरो बुढी भयो भने त शक्ति, दैव शक्ति पाएको हो, धेरै पाएकाहरू छन्।
हो।
राम्रोमा विचारमा लगाइदिनु, सबै आस्था ल्याउँछन्, नठगिदिनु, यति चाहिँ म भन्छु है। किन यो सुपर नेचुरल पावर त मलाई थाहा छ।
भाउजू जस्तै अर्को जन्ममा चाहिँ फेरि पनि दाइ नै मिलोस् कि श्रीमानको रूपमा कि भयो अब पुग्यो भन्ने लाग्छ, के लाग्छ तपाईँले यसो?
त्यो के हुन्छ म पनि सोध्नु मलाई।
अर्को जन्ममा म सकेसम्म बिहे भनेकै गर्दैन म। थाहा पाएसम्म भगवान्लासँग म यो चाहिँ माग्छु कि म अहिले जति पनि मैले धैर्य गरेको, जति पनि मैले दुःख सुख मैले झेलेछ नि, त्यो अर्को जन्ममा म मर्दाखेरि त्यो चाहिँ मैले थाहा पाओस् भन्छु कि म।
हजुर।
किनभने म अर्को जन्ममा म बिहे भनेकै नगर्ने, यो चाहिँ माग्छु म है भगवान्सँग।
है विवाहप्रति वितृष्णा छ भाउजूको।
होइन यसो नि,
अनि यस्तो राम्रो श्रीमान हुँदा हुँदै किन र भाउजू फेरि?
होइन लाइफ त हुँदैन नि त।
यसो के धेरै हामी बच्चा सच्चा जन्माउनु थाल्यो नि त।
बिहे नै गर्नुपर्छ भन्ने छैन नि।
छैन, त्यो त छैन। अर्को जन्म भयो भने चाहिँ विवाहै नगर्ने तपाईँ भनेपछि दाईलाई श्रीमानको रूपमा त पाउने मनै छैन त्यसो भए।
अब म फिरङ्गी मान्छे,
दाइ दाइ नै हुन्छ भन्ने के स्योर छ र?
म त अर्को जुनीमा पाएँ भने यो अब केटै पाउँछ रे जोत्नु पर्ने भयो, यो तनाव पाऱ्यो फेरि। म चाहिँ केटी हुन्छ भनेर खुब इन्ट्रेस्ट कि, किन भन न, लिपस्टिक लाएर यहाँ लाएर यो अब हामीले लाएर हिँड्यो भने त गाई यात्रा हुन्छ हेर्नु है। मजाले कपाल सपाल पार्लरमा गएर टक्क मिलाएर यहाँ आफूलाई कुन एङ्गल राम्रो छ भन्ने हुन्थ्यो। केटाहरूलाई के को एङ्गल, म त जबरजस्ती रफ लुगा लाउँछु होइन।
अर्को जुनी भएको भए चाहिँ दाईलाई श्री के अरे केटी नै बन्नु मन थियो है?
त्यो अनुभव लिने मन थियो कि होइन।
अनुभव बनाउने। हजुर, जस्तो अर्को जुनी भयो भने भाउजू नै श्रीमती मिलोस् भन्ने लाग्छ कि लाग्दैन?
ए अर्को मलाई पनि यो दुःख पाउने चाहिँ नपरोस् भन्छ। मैले सुखै दिन नसकेन भने किन मैले फेरि पाउने भन्ने। सुख के हो मलाई थाहा छैन, म त दुःखलाई सुख बनाइदिन्छु हौ।
अहिले त दुःख सुख हामीले सबै चिज झेलिसक्यो नि, त्यो सबै क्रस गरिसक्यो हामीले होइन।
हसिना पसिना सब भकभकै पनि भइसक्यो।
हो। अब भाउजूको लागि केही गर्नु मन छ दाइ? यस्तो गरिदिन्छु भन्ने मनमा छ चाहना?
मलाई मैले सबै छोडेर चाहिँ के गर्नुपर्छ र? मैले के भन्छु भने मलाई थाहा छ कि म मरेपछि मेरो बुढीले दुःख पाउँछ भनेर। किन छोरा आमा बाउको हुँदैन कि, छोरी 50% हुन्छ। अनि बुहारीले बुहारीको कुरा सुनेर जाँदाखेरि दुःख पाउँछ। त्यो भएर म चाहिँ मेरो बुढीलाई चाहिँ मेरो आमा बाउलाई चाहिँ छ नि, मेरो दिदीहरूले यसरी खुवाउँथ्यो कि यहाँ मुख मुखमा, किन पैसा कमाएर गएको थियो। म पनि यसलाई एउटा यस्तो बाटो दिन्छु कि मेरो बुढीले चाहिँ भोलि खाना दिएन बुहारी, यो दिएन भन्न नपरोस् भन्न चाहन्छु म। त्यो चाहिँ गरेर जान्छु म,
भाउजूको लागि के गए?
त्यो चाहिँ गरेर जान्छु। मैले ऋण त यसो त खाएको छ, इन्डिङमा चाहिँ म यसलाई चाहिँ मेरो आमालाई चाहिँ कसरी चाहिँ खुवाउँथेँ, मेरो बुवालाई कसरी 103 वर्षमा खुवाएर चाहिँ मेरो आमा 95 वर्षमा, मेरो आमा त दुःखै गर्ने हो खुवाएको, किनभने पैसा भएपछि हुने रहेछ कि एउटा पैसा आउने बाटो चाहिँ बनाएर जान्छु म चाहिँ यसलाई।
ए भाउजूको लागि त्यो चाहिँ सोच्नु भएको रहेछ है।
त्यो चाहिँ छ मेरो इच्छा। म एकदम म त त्यहाँ त किन मैले हुन त अब यो आरके बुटको चाहिँ उयो हो होइन, त्यसलाई अहिले यो देशको परिस्थितिले त्यति मैले फोकस गरेको छैन कि, किन पहिला देशै रहनु पऱ्यो नि, जनता नै भोक भोकेर चाहिँ जुत्ता के मतलब, मेरो बुढीले त दुई साग खाइरहेछ नि त होइन।
हो। हजुर।
होइन त्यसलाई खानालाई त त्यो पछि माता बनेर पनि खान सक्छ, त्यो होइन कि। त्यो भने कोही कोही बिग्रियो भने शत्रु लायो भने खतम हुन्छ होइन। तर मैले कमाउने एउटा बाटो दिएर आएँ भने कमसेकम योसँग यहाँ थैली सुर्किने थैली कसेर डल्लो भयो भने चाहिँ जो पनि आउँछ कि होइन, नत्र भने त्यो छोरी जाँदा जाँदा ज्वाइँले घुर्की सुनाउँछ कि कति जान्छ तेरो आमा कहाँ भन्ने हुन्छ कि, त्यसलाई पनि बोझ हुन्छ।
हो। त्यो चाहिँ सम्झिनु भएको रहेछ त भाउजूको लागि दाइले, त्यो चाहिँ ठुलो कुरा हो जस्तो लाग्छ।
त्यो इन्डिङमा म त सोध्छु अरूलाई, मलाई I don't know होइन। त्यो भएर चाहिँ मैले घर पनि उसको कि घर म जति पनि मेरो अब मैले फेरि बिजनेस सुरु गरिरहेको छु, रुख काट्दैछु, दिने उसलाई हो, मेरो भाग पनि उसलाई दिने हो। अनि मलाई सबभन्दा राम्रो के हो भने अघि पनि अहिले 6000 मलाई दिन्छ यसले, त्यसको म के किन्न जान्छु फेरि यो त्यसमा छ।
कलोनी है।
म चाहिँ के यसलाई दिएपछि योसँग पैसा लिन मजा आउने कि, मैसँग भएर मैले एटिएमबाट निकालेको छु, उसलाई के थाहा, मैले पहिला खुब चलाएँ कि त्यो, अनि यसलाई दियो भने ए बुढी यसले किन्छ, म चाहिँ ले नै ले यार म दिन्छु नि भनेर माग्नु पाएँ, त्यो मजा पाउँदो रहेछ कि होइन।
हो। हो।
अब सबैको सही बुढी त पर्दैन होला, सही परोस्, बुढाले दुःख गरेको मिहिनेत चाहिँ अरू केही नगर पैसा सबै चलाए पनि माया चाहिँ दिनु, यो चिज हुन्छ। झै झगडा गर्नुहोस्, झै झगडा भएन भने माया बस्दैन।
दाइको लाइफ त एकदमै इन्जोय नै गरिराखेको देखिन्छ होइन। अब बिहानदेखि बेलुकासम्म प्रायः चाहिँ बाहिर यताउता आफ्नै कामहरू साथीहरू व्यस्तता छ होइन।
अहिले त झन् बिहे छ है नानी, तिमीले मलाई कति भनिस् अहिले होइन।
अनि जस्तै भाउजू तपाईँलाई चाहिँ कस्तो लाइफ चाहिँ कस्तो रहेछ, जिन्दगी के रहेछ जस्तो लाग्छ तपाईँ जसरी जिरहनु भएको छ, कस्तो हुन्छ तपाईँलाई चाहिँ? दाइ त एकदमै मजा, दाइको चाहिँ रमाइलो छ जिन्दगी, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
मैले त अघि भनिहालेँ नि, कहिले कहिले दिक्क लाग्छ, घरै छोडेर जाउँ जस्तो लाग्छ होइन। म किन बिहे गरेको होला यस्तो दुःख गरेर, म कहिले कहिले त्यस्तो म रोएर पनि बस्छु, एक्लै भए पनि म कसैलाई रोएर चाहिँ देखाउँदैन, म एक्लै रोएर बस्छु म।
किन म यस्तो भएको होला जस्तो हुन्छ मलाई। तर अझै भनेको है मैले खोलेको चाहिँ छैन, म कोही बच्चाहरूको अगाडि चाहिँ म रुन्न होइन।
होइन, हेर जिन्दगीमा
भाउजू अब के गर्न चाहनुहुन्छ तपाईँलाई? के छ मन अब त्यस्तो इच्छा के छ?
शान्ति शान्ति भए पुग्छ मलाई, मेरो बुढा कतै नजाओस् होइन, कसैको आँखा नलागोस् त्यही भन्छु म होइन।
शान्ति।
शरीर चाहिँ आँखा लाग्दैन, मस्तिष्क चाहिँ आँखा लागोस्
शान्ति शान्ति भयो भने पुगिहाल्यो नि होइन। मरेर लाने के छ, सबै छोडेरै जानुपर्छ होइन।
हो त।
दाइले भने जस्तो दुई साग खाने, एकजोड लुगा राम्रो लगाउने, त्योभन्दा ठुलो के चाहियो त हामीलाई? केही पनि चाहिँदैन होइन।
हो भने के चाहियो भने
तर मनमा शान्ति चाहिँ छओस्।
जति कमाए पनि हामीले छोडेर जानुपर्छ त।
हो।
घर मेरो नाममा भन्यो नि म भन्छु त्यो घर पनि मेरो होइन भन्छु म। त्यो त धरती माताको घर, मेरो मात्रै होइन, यो संसारको हामीलाई बस्नुलाई धरती माताले त्यो छ नि हामीलाई बास दिएको भन्छु म। त्यसरी सोच्छु क्या, त्यो मेरो, यो मेरो, यो तेरो नभन भन्छु क्या म। किनभने त्यो त हामीले सबैले, मेरो बच्चाहरूले पनि छोड्नुपर्छ त्यो, उनीहरूले पनि अर्को बच्चा पाउँछ, त्यो बच्चाहरूले पनि छोड्नुपर्छ भनेपछि के हो त यो धरती माताको हो नि त होइन, हाम्रो होइन यो भन्छु म धेरैलाई।
हो।
घर पनि हाम्रो होइन यो, हामीलाई बास दिनलाई मात्रै, सुत्नुलाई खानलाई मात्रै दिएको हो यो। अनि हामीले त्यो पैसा तिर्नु पऱ्यो बस्नलाई, त्यही त हो नि हाम्रो होइन।
हो, पक्कै
सबै छोडेर संसारै छोड्नुपर्छ भनेपछि यो मेरो यो तेरो भन्नु मन लाग्दैन मलाई
म चाहिँ
भनेर के फाइदा हो त।
होइन।
मलाई चाहिँ के लाग्छ, मेरो मैले सोचाइ चाहिँ मेरो चाहिँ एक दिनको जिन्दगी भन्छु कि नानी म 8 घन्टा हामी मर्न जान्छ है। त्यो निद्रा लागेपछि कसले उचालेर फालिदियो, कसले कहाँ राखिदियो, कसले के गर्छ के थाहा हुँदैन। यस्तो किन अब दिनभरि काम गरेर सुत्नु जान्छ नि, त्यो मर्नै गएको हामी। एउटा बडी मान्छेले भन्दाखेरि प्राकृतिकको यो नियम हो भन्छ होइन। अनि जब बिउजिन्छ नि अनि मात्र हाम्रो जिन्दगी सुरु भयो भन्छु कि म चाहिँ। अब हाम्रो मस्तिष्कले काम गर्यो कि अब त्यो पनि एकछिन कति बेर त लाग्छ हामीलाई यताउता यो गरेपछि, अनि मस्तिष्कले काम गरेपछि ए म त बाँचेको रहेछु भन्छु कि म चाहिँ। अनि फेरि चल्छ। अनि दुःख पीडा त्यहीँ हो कि तनाव लिने मान्छेले किन निन्द्रा धेरै चाहिन्छ भन्दाखेरि रिलिफ हुनलाई हो। त्यो निन्द्रा भनेको मर्नु गएको हामी। एउटा सुत्दा सुत्दै मऱ्यो भने त्यो लाइफ सिद्धियो उसको त।
त्यो हो त, कति त सुत्दा सुत्दै जिन्दगी पनि बितिरहेको हुन्छ।
कति मेरो साथीहरू कतिजना सुतेर मरेको छ भने।
हजुर
त्यस कारण मैले एक दिनको जिन्दगीमा छुच्चो हुने, रिसाउने, गाली दिने, जे जे मन लाग्छ गर्नुहोस् भन्छु म चाहिँ।
हजुर।
तर चाहिँ के भने हानि हुने गरी, परिवारलाई घोच्ने गरी, मर्ने गरी चाहिँ नगरिदिनु भन्छु कि म चाहिँ कि। अब मैले यिनीहरूलाई गाली दिएको त अरूलाई दिएछ नि त, यही दाईहरूलाई जसले जसले यो जे सोचेको हामीलाई खतम पार्यो, हामीलाई बर्बाद पार्यो, यही राजाले पनि चाहे भए हामीलाई गजब गर्नु सक्थ्यो, अहिलेसम्म गरेको छैन होइन। यिनीहरू यत्रो यत्रो चाहिँ 30-30 40-40 वर्ष सङ्घर्ष गरेको मान्छे जनताको प्रति एउटा सानो पनि नभएकोले मैले गाली दिन्छु नानी। अहिले मैले त दिएको छैन, अब चाहिँ यो कति 6वटा पोडकास्ट भइसक्यो मैले गरेको, दिएको पनि छैन।
गाली दिनु भएको छैन, ठिकै छ। अब त्यो खालको नै
अब फेरि मान्छे मऱ्यो भने चाहिँ गाली दिने होइन। अब त्यसपछि म कति बोलाउँछ मलाई पनि थाहा छैन मैले के गर्छु भनेर। अबको पिरियडमा मान्छे मऱ्यो भने चाहिँ कसले मारेको भन्ने कुरा त कन्फर्म भइहाल्छ।
अब आफूलाई ब्यालेन्समा राख्नु पर्यो दाइ। अब दाइ अब जस्तो एक दुईवटा फोटो राखेको छु, यो चाहिँ स्पेसल भाउजूको लागि है, है ल उहाँले चिन्नुहुन्छ कि हुन्न भन्ने कुरा पनि हो।
होइन, म त पिस ल
ल भाउजू चिन्नुहुन्छ उहाँहरू? उहाँ को हुनुहुन्छ? पाइलट हुनुहुन्छ।
विजय लामा होइन,
हजुर। अनि उता
विजय लामा यो चाहिँ चिन्दैन मैले, हिरो हो,
चिन्नुहुन्न? उहाँ चाहिँ प्रदीप खड्का। उहाँहरूको फिल्म पनि आउन लागेको छ नि त, एक्लो भन्ने। क्याप्टेन विजय लामा हुनुहुन्छ, प्रदीप खड्का हुनुहुन्छ।
मैले हेरेकै छैन त्यसको फिल्म।
भनेपछि अहिले खासै चलचित्रहरू हेर्नुहुन्न तपाईँ है? नयाँ नयाँ चलचित्रहरू।
बनाएको चलचित्र त हेरेन, आफै प्रड्युसर भएको चलचित्र हेर्दैन, अर्को कहाँबाट हेर्नु उसले।
अहिले टिकटकले गर्दा सबै त्यसमा बिजी भयो क्या।
त्यो पनि राम्रो कुरा गर्यो है।
ए टिकटकले गर्दाखेरि
अहिले फिल्म भनेको प्रायः बाइपास हो अहिले। मान्छे पहिला हामीले दुःख गरेर कति गरेर नाम राई समालले, शिव दाईले, पवन दाईले, श्रीकृष्णले, हिरोइन करिश्मा, मौसमी, मिथिला दिदी, बसन्त भूषालले, सबै दिदीहरूले कति दुःख गरेर नाम कमाएको। आजकल त टिकटकमा भाइरल हुने बित्तिकै नाम एकैछिन छ। अब अस्ति मैले भनेँ हाम्रो 40 वर्षको एउटा पोडकास्ट थियो, अहिले भाइरल छ, संसारले चिन्यो।
अहिलेको फिल्म फेरि पहिला पहिलाको जस्तो राम्रो पनि लाग्दैन मलाई त है।
लाग्दैन है।
पहिलाको फिल्म त अहिले ठिकै लाग्छ मलाई, कुनै कुनै।
पहिलाको घर परिवारको हुन्थ्यो कि अहिले पनि राम्रो छ। अहिलेको यङहरूलाई बनाउँछ धेरै जस्तो। अब फेरि दोहोरिरहेछ है,
भाउजू हलमा नजानु भएको कति भयो?
धेरै भयो है, धेरै भयो।
13-14 वर्ष भयो होला।
13-14 वर्ष भइसक्यो है। अब यो एक्लो चाहिँ एकदमै राम्रो छ साइफाई मुभी। अब दाइले भाउजूलाई लगेर जानु होला, मैले यहीँबाट भन्थेँ।
कुन यो होइन, म त के भन्छ विस गर्छु एकदम सुपर हिट होस्, जिन्दगी एक्लै हो, एक्लै आएको एक्लै जानु छ, यो सन्देश पाओस् यो फिल्मबाट भन्छु म। एक्लो टाइटल भएकोले भन्छ, त्यो पाएन भने चाहिँ फ्लप हुन्छ फेरि, होइन?
एउटा यसकै होइन, एउटा फिल्म त हिट भएछ नि त होइन,
ल कसको?
हो, दुई तिनटै हिट छ।
प्रदीप
प्रदीपको त,
राम्रो छ उहाँको धेरै
त्यो
प्रदीपलाई मैले के कसरी सोध्छु भने यो बाबु चाहिँ भुवन दाईको अर्को अवतार भनेर सोध्छु कि।
फिल्महरू।
त्यो टाइममा शिव दाई चाहिँ एक्सन हिरो थियो कि त्यो टाइममा चाहिँ, भुवन दाई लभर बोय थियो कि, यो लभर बोयलाई ठिक छ यो, त्यो हिसाबले हेर्छु मैले चाहिँ।
ए
मैले अनमोलमा चाहिँ त्यो देखेन, यो भुवन दाईको बिरा थाम्ने चाहिँ यही केटा हो भन्छु कि म चाहिँ। अब यो बिचमा इन्डियामा पनि ट्राई गर्यो, दुनियाँ गरेर बिचराको चाहिँ मेरो विचारमा 3 वर्ष चाहिँ खतम भयो, फ्याक्सन पनि भयो, त्यो स्टोरीले पनि नमागेको होला, त्यस कारण चाहिँ त्यत्रो हिट फिल्म दिएको मान्छेलाई नलिकन अरू लिएर बनायो, त्यो पनि कहाँ गयो थाहा छैन, होइन? एनिवे एकदम मलाई एकदम राम्रो लाग्छ यो बच्चाको, मैले धेरैपल्ट मैले दिइसकेँ।
विजय सरसँग भेट्न भएको कति भयो तपाईँहरूको?
त्यो त मेरो साथी अलि अस्ति त भक्कु गाली दिइरहेको छु नि मैले यसलाई, झन्डै यो 5 महिनाकोमा गएर यो चोरहरूकोमा गयो भने यत्रो नाम कमाएको जाने नानी।
किन गाली गर्नुभयो?
विजय लामा त्यसै बन्या हो, कहाँ 100% भइसकेको थियो नि।
उहाँको मन्त्री बन्ने चर्चा थियो नि त त्यतिखेर, नजा भन्नुभएको थियो यहाँले। ए हो?
मलाई त यस्तो रिस उठाएको थियो कि बारबारा फाउन्डेसन र समता फाउन्डेसनले विदेशले चलाएको ठाउँमा यिनीहरू गयो भने यत्रो दुःख गरेर नाम कमाएको है, यो पनि जवान म पनि जवान, हामी सँगसँगै बेस्ट फ्रेन्ड हो हामी। मेरो साथी कहाँ भुमरीमा जान्ला भनेर मैले गाली दिएको थिएँ। ऊ र राई समाल पर्यटन के परराष्ट्र मन्त्री, यो नागरिक उड्डयन मन्त्रीमा फाइनल भइसकेको थियो। मैले भक्कु गाली दिएको, मेरो सुनिदियो धन्यवाद भन्छु। काग बस्ने पार्टी र रुख ढल्ने पार्टी भयो होला सायद। मैले भने तिमीहरूले 40 वर्ष 42 वर्ष दुःख गरेर कमाएको नाउँ चट हुन्छ। अहिले हरिवंश दाई र मदन दाईको नाम चट भयो। अहिले बारबारा फाउन्डेसनको चाहिँ उनीहरू पुरै आइरहेछ अहिले, यिनीहरूको आएको छैन नि। अहिले म अस्ति एउटा पोडकास्टमा भनेको छु कि अब आउने इलेक्सनमा स्वच्छ छविको आउँछ भने विजय लामा उठ्ने हो, राई समाल उठ्ने हो, निखिल उप्रेती उठ्ने हो, विराज भट्ट उठ्ने हो। यसरी नायिकाहरू पनि निश्चल भएको नायिकाहरू, करिश्मा उठ्ने हो, मौसमी हो, सबै राम्रो के। हाम्रो लाइनको चाहिँ हाम्रो लाइनको कुरा गरेँ है म, अरू होइन, अरू पनि स्वच्छ छविको आउने हो। त्यहाँ उभियो भने यिनीहरूसँग भिजन छ, यिनीहरू घुमेर यो भिजन छ। किन नौरङ्गमा काम गरेको मान्छे हामी 40 वर्ष बिताएको। म त पोलिटिक्स जोइन नगर्ने हो, म त खालि बुस्ट मात्रै गर्ने भन्ने हो, म चाहिँ खम्बा जस्तो बस्ने हो। तर अहिले
पोलिटिक्समा चाहिँ नजाने दाइ, पोलिटिक्समा चाहिँ नजाने तपाईँ।
म नजाने नानी, म नजाने।
अर्को फोटो हेरौँ है त, भाउजूको लागि स्पेसल। चिन्नुहुन्छ उहाँहरू दुईजना?
दुवैजना चिन्दैन मैले,
उता त चिन्नुहुन्छ होला।
चिनेको छैन,
उसले चिनेन विश्वकर्मा नानी होइन?
उहाँ रिमा विश्वकर्मा भर्खरै उज्यालो नेपाल पार्टीमा प्रवेश गर्नुभएको छ।
चिनेको छैन।
कुनमा कसको?
उज्यालो नेपाल पार्टी, कुलमान घिसिङ।
अब त्यो पनि डोनाल्ड ट्रम्पको टोपी लगाएर हिँडेको छ, के बोल्ने भने अब
त्यसको बारेमा चाहिँ अहिले म खासै कुरा गर्न चाहन्न। जस्तै उहाँ चाहिँ हुनुहुन्छ सुमना श्रेष्ठ, चिन्नुहुन्छ नि?
उहाँ त अमेरिकनको एजेन्टै हो नि, कुरै नगर्नु, छोडिदियो, हटाइदियो दुईजना। यो राम्रो छ यो नानी, यो हटाइदिनु, यो एजेन्टहरूलाई नराख्नु।
त्यसो नभनौँ, हजुरले चिन्नुहुन्न जे।
उसले चिनेन, मलाई पनि मन परेन, निकालिदिनु, यो अर्को देखाउनु नानी।
ओके, ल भाउजू चिन्नुहुन्छ?
कुलमान केसी भन्ने त्यही होइन छेउको होइन, यो चाहिँ कि हर्क साम्बाङ भन्छ के भन्छ त्यो हो।
हजुर।
यो त भइहाल्यो भइहाल्यो,
ए सबै चिन्नु हुँदो रहेछ।
त्यो चाहिँ चिन्छ।
को को मनपर्छ अब तपाईँलाई यहाँ, तपाईँले सुनेअनुसार बुझेअनुसार तिनजनामा?
ठिक त यही बालेन ठिक छ होइन। त्यो एउटा त्यो फुटपाथमा बस्नेहरूलाई त्यो सबै हटाइदियो नि, त्यही भएर मात्रै मलाई मन नपऱ्यो हो, नभए त अरू सबै चिज ठिक छ कि यसको होइन।
ए हजुर।
दुःख गरेर अब गाउँबाट आएर दुई चार पैसा हुन्छ कि भनेर बाटो बाटोमा बेचेर खान्छ नि त होइन। त्यो हटाइदिएपछि अलिकति कस्तो कस्तो लाग्यो। अब घरहरू पनि कत्रो कत्रो घरहरू पनि होइन त्यस्तो भट्काइदियो, त्यो देखेर चाहिँ मलाई खासै मलाई मन पर्दैन अब चाहिँ।
अहिले चाहिँ यता बिचमा हर्क साम्पाङ
त्यो ठिक छ है, ठिक छ
ठिकै छ। उहाँ कुलमान घिसिङज्यू ठिक छ।
त्यो पनि ठिक छ। ठिक छ, अब त्योको लागि ठिकै भन्नु पऱ्यो।
दाइ एक एक शब्दमा भन्नु, धेरै व्याख्या नगर्नु, टक टक एक एक शब्दमा।
तिनजनालाई
तिनैजना तगडा भिजन भएको मान्छे हो, सही ट्र्याकमा आउनु पर्यो। विदेशको चाहिँ औँलामा नाच्नु भएन, नेपालीहरूको 3 करोडको औँलामा नाच्नु पर्यो। 3 करोडलाई राम्रो भिजन गरेर राम्रो गर्नु पर्यो, यही भन्छ।
त्यति। ओके, सक्यो। ल भाउजू, यो फोटो देख्नु भएको छ?
यो देखेर त मेरो दिमाग सर्ट भएको अस्ति। मलाई मन पर्दैन, हटाइदेऊ यो।
ल हराइदेऊ।
बाइन बाइन आउट।
के किन भाउजू?
मलाई मन पर्दैन कुनै कुनै चिज मलाई मन पर्दैन।
यो त गीत हो नि, हेर्नु भएको छ गीत
गीत भए पनि मलाई मन पर्दैन। गीत ठिकै छ, गीत भन्दा पनि अलिकति सीमा नागेको देखेको थिएँ क्या मैले अस्ति, त्यही भएर यो हटाइदिनु, मलाई मन पर्दैन, छोडिदिनु।
हो?
मलाई त मनपर्छ है, म त लाइन यही हो, पैसा कमाउने लाइन हो, मलाई पैसा दिन्छ म त नाचिदिने हो। ओके, मेरो बुढीको पछि लिन्छु म। ओके, यो नानीलाई हटाइदिनु, स्विट हार्टलाई हटाइदेऊ। स्विट हार्ट त भन्नु पैसा थिएछ नि हामीलाई।
तर जे यो एउटा म्युजिक भिडियोको सिन त हो।
होइन, मैले किन सपोर्ट गरेको भन्दाखेरि चाहिँ सुन है, होला आफ्नो एटिट्युड हुन्छ। मैले किन सपोर्ट गरेको भन्दाखेरि त्यो पनि मेरो क्षेत्रको बहिनी हो होइन। दाइ चाहिन्छ भनेर मागेपछि दाइले केही गर्ला कि भनेर बोलेको मैले गरिदिएको सेल्युट चाहिँ मेरो लागि चाहिँ। अब एटिट्युडहरू अर्कै हुन्छ, अब यो ग्ल्यामर लाइन हो।
हजुर,
तर हुन त अब करिश्मा चाहिँ यस्तो उसले जो जो कलाकार हिरोइनहरू देखेको छ नि त्यो त्यस्तो एटिट्युडको होइन, यो पनि हिरोइन हो, त्यस्तो एटिट्युडको देखेको छैन। अहिलेको जमाना फ्री फ्रेङ्क छ होइन, त्यसको लागि माइन्ड नगर्नु पऱ्यो। अब ल हटाइदिनु,
ठिक छ। यो
यही सिन अब करिश्मासँग विपनासँग गर न, मलाई केही त्यस्तो लाग्दैन क्या। यो चाहिँ मलाई किन किन देखेदेखि छ नि त्यो सुरुदेखि मलाई मन नपरेको कुनै कुनै चिज त्यस्तो हुन्छ कि
ए
अब त्यो भएको रहेछ
मलाई मन पर्दैन।
तर यो म्युजिक भिडियो त हो भनेर त्यो त्यसरी रिलको कुरा सम्झिदिउँ होइन दाजु?
म्युजिक भिडियो भने
गीत त राम्रै पनि बनिएको रहेछ, मैले हेरेको थिएँ।
रियली सम्झिनु भनेको मैले। एकदम राम्रो छ होइन।
हजुर।
अब कति कति हुन्छ नि त होइन, मलाई त एकदम मेरो परिवार हो।
ल ओके, हजुर फोटो सक्यो, हामी सुरुमै जाउँ है, दाजु भाउजूमा टक्क गएर बसौँ। अनि ल अब हाम्रो कुराकानी।
यो को हो?
यो घर सम्हाल्ने हो यो, यो को यो दन हो।
यो को? दुइटा क्या मजाको एन्सर दियो कि। जे भए पनि हामी दुईजना बुढाबुढी हो कि होइन बुढी? हो भन न।
हो हो हो।
मेरो त तेरो म।
दाइ आजदेखि भाउजूको मन नदुखाउनु है,
मन त दुखाइरहेको छु, मन त माया बस्दैन, मन त दुखाउनै पर्छ। यो मन त मेरो नेपाली हो।
भाउजूको लागि एउटा गीत गाइदिनुहोस् त्यसो भए लास्टमा।
यसको लागि जिन्दगी दिइरहेको छु। फेरि आज एउटा नयाँ चिज सुनाइदियो कि अर्को जन्ममा केटै हुन्छ र फेरि जोत्नु पर्ने हो या, त्यही टेन्सन भन्दै बिदा लिन चाहन्छु। जे हो जे।